आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। लकडाउनको समयमा घरबाटै सुरु गरिएको यो विशेष कार्यक्रम टफ टक फ्रम होमको 31औं अङ्कमा स्वागत छ। हरेक दिन राति 9 बजे म यो कोरोना भाइरस अथवा कोभिड-19 विशेष कार्यक्रम टफ टक तपाईसँग लिएर आउने गर्छु। तपाईँ यो कार्यक्रम टफ टकको आफ्नो फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डलमा प्रत्यक्ष हेर्न र सुन्न सक्नुहुनेछ। अनि सधैँ झैँ आइट्युन्स र एन्ड्रोइडको पडकास्टमा पनि। कोरोना भाइरस कोभिड-19 का कारण हालसम्म संसारभर करिब 30 लाख मानिस संक्रमित भइसकेका छन् भने मृत्यु हुनेको संख्या 2,07,000 नागिसकेको छ। यो भाइरसका कारण विश्वका 210 मुलुक र भूभागमा मानिसहरू नराम्रोसँग प्रभावित भएका छन्। संक्रमण फैलिन नदिन धेरैजसो मुलुक लकडाउनमा छन्। खुल्ला भएका स्थानमा जनजीवन सामान्य छैन। धेरैको रोजगारी गुमेको छ। व्यापार व्यवसाय चौपट भएको छ। उद्योग धन्दा, कल कारखानादेखि शैक्षिक संस्थाहरू बन्द भएका छन्। यसको असर अरूलाई जस्तै संसारभर फैलिएका नेपाली नागरिकहरूलाई पनि परेको छ। कोरोनाबाट बढ्ता प्रभावित मुलुकहरूमा पनि धेरै नेपालीहरू रोजगारी, अध्ययन र बसोबासका लागि गएका छन्। विदेशमा रहँदा अहिले नेपालीहरूले भोगिरहेको समस्याबारे यस अघिका टक टकमा पनि मैले कुराकानी गरिसकेको छु। आजको संवादमा म फेरि नेपाल बाहिर रहेका नेपालीहरूको अवस्था र त्यहाँ अवस्थित हाम्रो सरकारी निकाय एनआरएनए लगायतका संस्थाहरूले उनीहरूलाई कति साथ दिन सकेका छन् भन्ने बारे कुरा गर्नेछु। आजको संवादमा मसँग हुनुहुन्छ अमेरिकाबाट गिरीश पोखरेल, बेलायतबाट थानेश्वर सापकोटा, फ्रान्सबाट दधी सापकोटा र डेनमार्कबाट सरस्वती कार्की र अस्ट्रेलियाबाट भरत राज पौडेल। उहाँहरू सबै नेपालमा रहँदादेखि पत्रकारिता पृष्ठभूमिमा हुनुहुन्छ। त्यसै गरी आजको संवादमा अस्ट्रेलियाको क्यानबेराबाट नेपाली राजदूत महेश दाहाल र जर्मनीको फ्र्याङ्कफर्टबाट गैर आवासीय नेपाली सङ्घ एनआरएनए का अध्यक्ष कुमार पन्त हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथिहरूलाई। तपाईँहरू सबैलाई म टफ टक फ्रम होममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
धन्यवाद,
धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
नमस्कार।
म सिरान अमेरिकाबाट सुरु गर्न चाहन्छु। गिरीश पोखरेलजी हुनुहुन्छ। गिरीशजी, तपाईँ कोरोनाको एपिसेन्टर न्युयोर्कको छेउछाउमा हुनुहुन्छ, अमेरिका सबभन्दा बढी प्रभावित भएको ठाउँ। त्यहाँको अवस्था अहिले कस्तो छ? त्यहाँ बस्ने हाम्रा नेपाली दाजुभाइहरूको अवस्था के छ? केही अपडेट दिनुहुन्छ?
अब मेन एपिसोड त न्युयोर्क पर्यो। म चाहिँ अहिले यो Washington metropolitan area, Washington DC, Virginia र मेरील्यान्ड यो क्षेत्रमा छु र यो क्षेत्रमा नेपालीहरू खासै परेको छैन। यो भर्जिनिया एरियामा 5जना परिवार चाहिँ सङ्क्रमित भन्ने आएको छ। उहाँहरू पनि गोप्य रहनु भएको छ, बाहिर उहाँहरूको सूचना दिइएको छैन। उहाँहरूले आफैले हामी दिँदैनौँ भनेर भन्नुभएको छ। र अरू नेपालीहरूलाई चाहिँ खासै रोजगारी गएको छ, धेरै नेपालीहरू रोजगारविहीन भएका छन् र त्यसरी यहाँ मृत्यु हुनेहरू चाहिँ अहिलेसम्म हुनुभएको छैन। यो हाम्रो मेट्रोपोलिटन एरियामा चाहिँ अहिलेको स्थिति त्यही छ यहाँको।
ओभरअल अमेरिकाका दाजुभाइहरूको अवस्था के छ? तपाईँ त्यहाँ अनलाइन पनि चलाउनुहुन्छ। ओभरअल सिचुएसन के छ समग्र अमेरिकामा चाहिँ?
समग्र अमेरिकामा हेर्दाखेरि न्युयोर्कमा धेरै नै बढी नेपालीहरू प्रभावित हुनुहुन्छ। न्युयोर्क मेन इपिसेन्टरै भयो होइन, त्यहाँ चाहिँ धेरैको रोजगारी पनि गएको र निधन हुनेहरूको सङ्ख्या पनि अहिले 10 जना भन्दा बढी पुगिसकेको छ त्यस क्षेत्रमा। र अन्य क्षेत्रहरूमा चाहिँ जस्तो सुरुमा यता वासिङटन सियाटलमा सुरु भएको थियो, त्यहाँ पनि नेपालीहरू खासै परेको थाहा भएन। त्यहाँ मैले आज त्यहाँका दूतसँग कुरा गरेको थिएँ, एसी शेर्पासँग, र उहाँले भन्नुहुन्थ्यो यहाँ त्यही हस्पिटलमा काम गर्ने नेपालीहरू पनि हुनुहुन्छ, तर नेपालीहरू यहाँ कोही पनि पर्नु भएको छैन भन्नुहुन्थ्यो। मेन परेको भनेको त्यही न्युयोर्क मात्रै हो र न्युयोर्कमा चाहिँ अहिले अब प्रायः जसो साथीभाइहरूसँग कुरा बुझ्दाखेरि घरबाट सकेसम्म ननिस्किने र आफ्नो जुन व्यवसाय काम गरिरहनु भएको थियो उहाँहरू लकडाउन परेर घरमै रहेको र कतिपय बिरामीहरूलाई चाहिँ सहायता दिनको लागि चाहिँ अहिले आफ्नो टिमहरू खडा गरेर त्यहाँका लोकल सङ्घ संस्थाहरू, नेपाली सङ्घ संस्थाहरूले चाहिँ काम गरिरहेको थाहा पाएको छु।
ओके, हुन्छ, म ठिक छ, म ददीजीकोमा जान चाहन्छु। ददीजी फ्रान्सबाट हुनुहुन्छ। ददीजी, फ्रान्समा हाम्रा नेपाली दाजुभाइहरूको अवस्था के छ?
फ्रान्समा खास के छ भने यहाँ चाहिँ अब काम गर्ने मान्छेहरूले तपाईँको जो मान्छेहरू अहिले चाहिँ अलिक कसो भने फ्रान्सभरि नै तपाईँको यो लकडाउन सुरु भएपछि 80 लाख मान्छेहरू चाहिँ पुरा अथवा आंशिक रूपमा चाहिँ त्यो चाहिँ जागिर गुमाउनेमा परेका छन्। अनि जो मान्छेहरूले डिक्लेयर सरकारलाई मैले यति घन्टा यसरी काम गर्छु भनेर डिक्लेयर गरेर काम गरेका छन्, उनीहरूलाई चाहिँ सरकारले तलबको 70% दिन्छ, तलब दिन्छ। उनीहरूको त खासै समस्या हुने कुरा भएन। यहाँ ठुलो समस्या भनेको चाहिँ केही नेपालीहरू कागजी प्रोसेसमा रहेको र धेरैजसो चाहिँ विद्यार्थीहरू, यहाँ लगभग 1500 विद्यार्थीहरू छन् भन्ने खालको डाटा छ। त्यो विद्यार्थीहरूमा जो विद्यार्थीहरू अलिक पहिल्यै आइसके, जस्तै 1-1.5 वर्ष पहिला आए, उहाँहरूले चाहिँ अलिकति व्यवस्था भएको होला काम गर्ने भनेर। तर यो अलिक पछिल्लो समयमा आएको विद्यार्थीहरूलाई चाहिँ अलिक बढी मर्का परेको छ। किनभने उहाँहरू यो फेब्रुअरीमा चाहिँ तपाईँको 180-90 जना आउनुभएको थियो, आउनुभएको रहेछ। उहाँहरूले चाहिँ नेपालबाट आएको पैसा पनि लगभग सकिएको, अनि यता पनि खासै जागिर पनि त्यस्तो खासै नपाएको अथवा सेटअप नभइसकेको यो अवस्थामा उहाँहरू बढी मर्कामा हुनुहुन्छ। र समग्रमा यहाँ मर्कामा पर्ने भनेको विद्यार्थी नै हो। किनभने विद्यार्थीहरूको कस्तो हुन्छ भने विद्यार्थीले तपाईँको दिनको 2 घन्टा मात्रै डिक्लेयरमा काम गर्न पाउँछ। अनि तर कलेज समय मिलाएर जस्तै त्यो विकेन्डमा शुक्रबार शनिबार आइतबार गरेर उनीहरूले लगभग फुल स्यालेरी 1000 1200 1500 लिने गरी काम गर्छन्। अनि त्यसैबाट उनीहरूले भाडा तिर्छन्, त्यसैबाट खान्छन्, अनि त्यसैबाट उनीहरूको खर्च चल्ने हो। अब 90% भन्दा बढी विद्यार्थीहरू यहीँ कमाउला, यहीँ तिराउला, यहीँ पढाउला भनेर आएका हुन्छन् होइन। अनि हाम्रो यो देशको इकोनोमीले गर्दाखेरि पनि त्यो विद्यार्थीहरूलाई चाहिँ अहिले के छ भने 2 घन्टाको दर डिक्लेयर गर्दाखेरि लगभग उनीहरूले पाउने भनेको 600 पनि होइन, 550 लगभग हो। अनि 550को 70% डिक्लेयर गर्दाखेरि तपाईँको 450 पनि नहुने रहेछ। 450ले उनीहरूलाई कसरी फी तिर्ने, उनीहरूले के खाने, घर भाडा कसरी तिर्ने भन्ने चाहिँ नेपाली विद्यार्थीहरूको सबैभन्दा ठुलो समस्या देख्छु म चाहिँ। अब त्यसमा अलिकति केही मान्छेहरू जस्तै अब यो पूर्वी युरोपतिरबाट जो मान्छेहरू कागज बनाउन भनेर आए, रसिया होइन, अनि युक्रेन हुँदै आउने नेपालीहरू थोरै चाहिँ कोही चाहिँ अब यो तपाईँको के छ भने शरणार्थी अप्लाई गर्नेहरू छन्, उनीहरूलाई चाहिँ कमसेकम खान बस्नको लागि चाहिँ थोरै 500 550 कति दिन्छ सरकारले, खासै ठुलो समस्या भएन त्यो पनि। मुख्य समस्या भनेको चाहिँ मैले देखेको यहाँ विद्यार्थीकै हो अहिलेसम्म।
ठिक छ, ठिक छ, म आउँछु। ओके ओके, म सरस्वतीजीकोमा जान चाहन्छु। सरस्वतीजी डेनमार्कबाट हुनुहुन्छ। डेनमार्क कति प्रभावित छ कोरोना भाइरसका कारण? नेपालीहरूलाई कस्तो असर परेको छ?
सबैतिर प्रभाव पर्दाखेरि यहाँनिर नपर्ने भन्ने त भएन, प्रभावित नै छौँ सबैजना नै।
सरस्वतीजी, तपाईँको ब्यान्डविथ विक छ, तपाईँको आवाज कट्यो, फेरि भन्नुहोस्।
देखिएको
ओके, भन्नुहोस् त,
डेनमार्कमा चाहिँ नेपालीहरूलाई चाहिँ अब अहिलेसम्म लगभग 5 जनाभन्दा अलिक बढीलाई भेटिएको छ भने चाहिँ अलिकति अपुष्ट समाचार। र आधिकारिक हिसाबले चाहिँ यहाँ दूतावासमा चाहिँ जानकारी भएअनुसार चाहिँ 2 जनालाई भेटिएको र 2 जनालाई नै रिकभर भइसक्यो भनेको छ। तर यो अनौपचारिक हिसाबले चाहिँ 5 जनाभन्दा बढीलाई चाहिँ सङ्क्रमित भएको भन्ने कुराहरू आइरहेको छ। र यहाँनिर पनि अघि दधी सरले भन्नुभयो जस्तै अलिक बढी समस्या भनेको चाहिँ स्टुडेन्टहरूलाई नै हो। जो फेब्रुअरी इन्टेकको लागि आउनुभएका स्टुडेन्टहरू जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ काम पनि सुरु गर्न नपाइरहेको अवस्था।
कति छन् विद्यार्थीहरू त्यसरी डेनमार्कमा आउने विद्यार्थीहरूको सङ्ख्या कति छ?
यहाँनिर पनि ठ्याक्कै यति नै भन्ने छैन। अब यहाँनिर स्टुडेन्टहरूको समस्याहरू के देखिएको छ भने यहाँनिर स्टुडेन्ट आउने र आउने बित्तिकै अरू कन्ट्रीमा पेपर बनाउन जाने नै धेरै देखिन्छ। त्यही भएर यहाँनिर नि एकदमै त्यस्तै छ, ट्रान्जिट जस्तै जस्तै छ यहाँनिर पनि।
ट्रान्जिट।
र अहिले एनआरएनले चाहिँ डेनमार्कको एनआरएनले चाहिँ 100 अहिले लेटेस्ट आएको स्टुडेन्टहरू 70 जना र फेब्रुअरीमा आएकाहरू चाहिँ करिब 70 जना र सेप्टेम्बर इन्टेकमा आउनेहरू दुईटालाई गरेर 140 जनालाई चाहिँ उहाँहरूले राहत वितरण गर्नु भएको छ अहिलेसम्म चाहिँ उहाँहरूले।
ठिक छ, ठिक छ, ठिक छ। म थानेश्वरजीकोमा आउन चाहन्छु। थानेश्वरजी बेलायतमा हुनुहुन्छ, तपाईँका प्रधानमन्त्री आफै क्वारेन्टिनमा हुनुहुन्थ्यो सङ्क्रमित भएर, त्यहाँको अवस्था के छ?
आजदेखि अफिस फर्किनु भयो।
मलाई बेलायतको अवस्था भन्नुहोस् थानेश्वरजी।
अब जनरल्ली घरभित्र बसेर हेर्दा बेलायतको अवस्था सामान्य छ दिलकृष्णजी, हेर्दाखेरि घरबाट हेर्दाखेरि सामान्य छ, तर बाहिर तपाईँ समाचारमा जानुभयो भने भयावह अवस्था छ। नेपाली कम्युनिटीको कुरा गर्दा यहाँ 34 जना मान्छेहरूको मृत्यु भइसकेको सामान्य एउटा रिपोर्ट आएको छ र योभन्दा धेरै अरू सङ्ख्या छ जुन बाहिर आएको छैन र सङ्क्रमितहरूको अवस्था पनि धेरै नै छ नेपालीहरूको जुन बाहिर आएकै छैन। कतिपय मैले चिने जानेका मान्छेहरूलाई पर्सनल्ली सम्पर्क गर्दाखेरि उहाँहरू सङ्क्रमित हुनुहुन्छ, घरमै रेस्ट गरिरहनु भएको छ। कतिपयको अवस्था नाजुकै छ, हस्पिटलले लिन मानिराखेको छैन, तपाईँहरू घरमै रेस्ट गरिरहनुहोस् भनिरहेको छ हस्पिटलले। उहाँहरूले हस्पिटलमा गएर बेड पाउने चान्सेस पनि कम छ, घरमा रेस्ट गरिरहनु भएको छ र त्यस्ता मान्छेहरूको अवस्था सङ्ख्या पनि धेरै नै छ। अनि मेन मुख्य समस्या यहाँ के देखिएको छ भने सरकारको तर्फबाट हस्पिटलमा बेड नहुने, आइसियुमा बेड नहुने त्यस्ता खाले समस्याहरू छन् र धेरै धेरै तहका बिरामीहरू घरमै रेस्ट गरिरहेका छन्। सरकारले नै आधिकारिक रूपमा तथ्याङ्क बताउनै सकेको छैन कतिजनाको मृत्यु भयो भनेर। जुन यहाँ वृद्धाश्रम भन्छ, त्यो वृद्धाश्रममा बस्नेहरू बाहेकको तथ्याङ्क भनेर सरकारले ल्याइरहेको छ, 20,000 21,000 समथिङ पुगेको छ मृत्यु हुनेहरूको। त्यसमा 34 जना नेपालीको आधिकारिक तथ्याङ्क आएको छ र बाँकी अझै केही नेपालीहरू यो 50-60 को हाराहारीमा छ जसको मृत्यु भइसकेको छ नेपालीहरूको सङ्ख्या चाहिँ। अब विद्यार्थीहरूको स्थिति हेर्ने हो भने यहाँ त्यति भयावह स्थिति देखिँदैन। काम गर्न नपाउने, काम नपाउने, लकडाउनले काम नपाइने ती आफ्ना खाले समस्याहरू छन्। सरकारले तोकेका घन्टाहरूमा मात्र काम गर्ने ती आफ्ना खाले समस्या हुन्। तर अरू कुराहरूले हेर्दाखेरि, सहयोग हेर्दाखेरि एनआरएन आफैमा सक्रिय छ, तर कोअर्डिनेसन छैन। एनआरएनको यहाँको कोअर्डिनेसन नगरिकन अरू संस्थाहरूसँग पनि कोअर्डिनेसन गरेर जानुपर्ने थियो, त्यसमा अलिकति ल्याक देखिएको छ। अनि केही अरू संस्थाहरू छन् जो विद्यार्थीको हक हितमा अथवा सहयोगमा उद्धारमा लागिरहेका छन्, तिनले राम्रो गरिरहेछन्। अनि नेपाली एम्बेसीको कुरा यहाँ गर्ने हो भने उहाँहरूले खास गरेर विद्यार्थीहरूको हितमा बढी नै चासो दिनुभएको छ। मैले पर्सनल्ली राजदूतसँग सम्पर्क गर्दाखेरि उहाँले के भन्नुभएको छ भने अब फिस तिर्नको लागि नेपाल सरकारले पैसा दिन सक्दैन, कोठा भाडा तिर्दिन पनि सक्दैन नेपाल सरकारले, त्यो उहाँहरूले नेपालबाटै पैसा मगाएर व्यवस्था गर्नुपर्ने हुन्छ। यदि खान नपाउने स्थिति भयो भने नेपाल एम्बेसीले खाने व्यवस्था गरिदिन्छ, त्यसको लागि चिन्ता नगर्नुहोस् भनेर नेपाल एम्बेसीले भनेको छ आधिकारिक रूपमा। अरू नर्मल्ली हेर्ने हो भने यस्ता यो महामारीका समस्या बाहेक सामान्यतया नेपालीहरूको स्थिति ठिक छ। अर्को एउटा पाटो यहाँ के छ भने जो कागजी प्रोसेसमा हुनुहुन्छ, कागज बनाउने प्रोसेसमा उहाँहरूले लिगल रूपमा, कानुनी रूपमा काम गर्न पाउनु हुँदैन र त्यो काम गर्न नपाउने मान्छेलाई सरकारले राहत अथवा कुनै पनि किसिमको गर्दैन। साथीहरू केही हुनुहुन्छ, मैले एनआरएनका साथीहरूसँग सम्पर्क गर्दाखेरि 400-500 को हाराहारीमा त्यस्ता खाले साथीहरू हुनुहुन्छ जो मर्कामा परिरहनु भएको छ भन्ने रिपोर्ट आएको छ। अब तिनलाई चाहिँ सम्भवतः नेपाली दूतावास, एनआरएन र अरू गैर सरकारी संस्थाहरू छन्, अरू सामाजिक संस्थाहरू छन् यहाँ, तिनीहरूले सहयोग गर्लान्। अरू कुरा हेर्ने भने सामान्य छ दिल्ली बेलायत।
ओके, तपाईँले अघि अलिकति कोअर्डिनेसन एनआरएनए म प्रसङ्गमा आउन कोसिस गर्दै थिएँ, कुमारजी आफै पनि यहाँ हुनुहुन्छ, म उहाँकोमा पछि जान्छु नै। धेरै सूचनाहरू बाहिर आउन सकिरहेको छैन भनिरहँदाखेरि र एनआरएनएले पनि प्रपर समन्वय गरेर काम गर्न सकेको छैन भनेर भन्नुभयो, त्यसको कारण के होला? सामान्यतः मान्छेले प्रवासमा बस्ने नेपालीहरूका लागि चाहिँ सबैभन्दा ठुलो एउटा छाता सङ्गठन एनआरएनए जस्तै संस्था सबैले सोच्ने, तर यो विपदमा पनि एनआरएनएले समन्वय गर्न नसक्नुको कारण चाहिँ?
यहाँनिर मैले एक्ज्याक्ट समस्या त बुझिराखेको छैन। कस्तो देखिएको छ भने यो साना अरू संस्थाहरू छन्, सामाजिक संस्थाहरू, यहाँको नेपाली कम्युनिटीमा काम गर्ने अथवा स्टुडेन्टको कम्युनिटीमा काम गर्ने संस्थाहरू छन्। ती संस्थाहरू एनआरएन थ्रु जान पर्थ्यो अथवा एनआरएन चाहिँ ती संस्थाहरूसँग समन्वयमा आउनु पर्थ्यो भन्ने कुरै कम्प्लिकेटेड छ। त्यस कारणले एनआरएन र अरू सामाजिक संस्थाहरूको कोअर्डिनेसनमा ल्याकअप देखिएको छ। त्यो कारणले सामान्यतया राहत अथवा उद्धार अथवा सहयोग खोज्ने जुन निकाय छ, तल्लो तहका मान्छेहरू छन् जुन सहयोग चाहिरहेछ, तिनीहरूले प्रपरली सहयोग नपाउन सक्ने स्थिति देखिन्छ। यो चाहिँ अब मैले एक्ज्याक्ट टार्गेट गरेर त कसैलाई पनि भन्दिनँ, सबै आफ्नो आफ्नो ठाउँबाट काम गरिरहनु भएको छ। त्यो कुनै न कुनै रूपमा त्यो तहसम्म जाला सहयोग, त्यो 100% जान्छ, गरिरहनु भएको छ, विद्यार्थी भाइ बहिनीहरू लागिरहनु भएको छ।
अरू संस्थाका छन् र एनआरएन आफै पनि लागिरहेछ, सहयोग गर्ने, राहत गर्ने, डाटा सङ्कलन गर्ने लागिरहेछ, दूतावास आफैमा लागिरहेछ। तर यी सबै सङ्घ संस्थाहरूको एउटा एउटा पहल भइदिएको भए धेरै राम्रो हुन्थ्यो, त्यसबाट परिचालित भएको भए अझ राम्रो हुन्थ्यो, राहत अथवा सहयोग ठाउँमा छिटो पुग्थ्यो र छिटो डाटा सङ्कलन हुन्थ्यो।
हुन्छ, म अब तल झर्छु ब्रिस्बेनतिर। अस्ट्रेलियाको ब्रिस्बेनबाट भरतराज पौडेल हुनुहुन्छ। भरतराज पौडेलले पत्रकारिता र क्राइसिस म्यानेजमेन्टमा दखल राख्नुहुन्छ। उहाँ पत्रकारिताको विद्यावारिधि पनि हुनुहुन्छ। भरतजी, मलाई भनिदिन सक्नुहुन्छ अस्ट्रेलियामा कोरोनाले कस्तो प्रभाव पारेको छ, कति नेपाली प्रभावित भएका छन्?
अस्ट्रेलियामा दिलजी अहिले 12-13 जना नेपालीहरूको डाटा खास आएको थियो, तर कतिले चाहिँ यो पोजिटिभ टेस्टेड भएपछि पनि बाहिर नभनेका हुन सक्छन्। तर अस्ट्रेलियामा जुन इफेक्ट देखिएको छ कोरोनाको इफेक्ट, त्यो चाहिँ अरू देशहरूको तुलनामा निकै नगण्य छ र हाम्रो नेपालीहरूमा त झन् धेरै नै नगण्य छ। र अरू हिसाबले हेर्ने हो भने विभिन्न संस्थाहरू जो अहिले काम नपाएर काम छुटेर अलिकति अप्ठ्यारो अवस्थामा रहेका मान्छेहरूलाई temporary visa holders including students, तिनीहरूलाई चाहिँ सहयोग गर्ने संस्थाहरूमा अहिले एनआरएन चाहिँ अगाडि देखिएको छ यहाँ, किनभने अरू संस्थाहरू अलिकति स्याडोमा परे जस्तो पनि देखिन्छ घरिघरि, किनभने धेरै मेम्बरहरू भएको देश पनि पर्छ यो, एनआरएनको मेम्बर धेरै भएको देश हो यो। र ग्लोबल एनआरएनको यो एउटा चाहिँ अर्गनाइजेसनमा पनि अस्ट्रेलियाको हिस्सा बढी भएको हुनाले यहाँ चाहिँ अलिक बढी चहल पहल एनआरएनको बढी देखिन्छ, त्यसले गर्दाखेरि त्यो देखिएको छ। र काम रोजगारीको हिसाबमा कति मान्छेको जागिर गयो होला, कति बेरोजगार भयो होला भन्ने हिसाबमा हेर्ने हो भने चाहिँ अस्ति गभर्मेन्टले निकालेको डाटामा चाहिँ हस्पिटालिटी सेक्टरको 25% मान्छेहरूको जागिर गयो भनेर चाहिँ सरकारले भनेको थियो। त्यसमा चाहिँ यहाँको रैथाने अस्ट्रेलियनहरू पनि परे, तर हाम्रो नेपालीहरूको हकमा चाहिँ अरू 10-15% बढी भएको हुनसक्छ। भनेको 40% नेपालीहरू जो अहिले अस्थायी भिजामा छन् उनीहरूको चाहिँ जागिर गएको हुनसक्छ। र त्यसको साथसाथै अरू जो यहाँ बसिरहेका अरू नेपालीहरू, पहिलेदेखि बसिरहेका नेपालीहरू छन्, उनीहरूको पनि जागिर चाहिँ गएको छ। तर उनीहरूलाई सरकारले दिने त्यो जब किपर पेमेन्ट जुन हप्ताको 750 जुन आउँछ, त्यसले चाहिँ उनीहरूलाई अहिले उस्तै पऱ्यो भने कति मान्छेलाई त काममा नजाउँ नजाउँ जस्तो पनि बनाएको छ। 6 महिनाको लागि उनीहरूलाई घरै बसेर त्यो पैसा लिन पाउने स्थिति उत्पन्न भएको छ र सरकारले त्यसरी चाहिँ उनीहरूलाई लुक आफ्टर गरेको छ। र हाम्रो नेपाली विद्यार्थीहरूमा चाहिँ गएको नोभेम्बरदेखि यताको इन्टेकमा अहिले मार्चको 9देखि सुरु भएको यो इन्टेकसम्मको यो बिचमा चाहिँ झन्डै झन्डै 7,000 जति नेपाली विद्यार्थीहरू अस्ट्रेलिया छिरेका छन्। समग्रमा हामीसँग यहाँ 60,000 नेपाली विद्यार्थी छन् र अहिले लेट एराइभलमा चाहिँ जम्मा त्यही 7,000 8,000 जति भएको हुनाले चाहिँ धेरै मान्छेलाई एकैचोटि यो क्राइसिसले लपेट्यो भन्ने चाहिँ म ठान्दिनँ। तर पनि हाम्रो नेपाली एउटा कल्चरल एउटा चाहिँ हाम्रो जुन छ, हाम्रो आफ्नो नेपालीहरूले चाहिँ आफूले आफ्नो मान्छेहरूलाई हेर्ने, मामाले, भान्जाले, काकाले, भिनाजुले सबैले हेर्ने एउटा दिदीभाइ दाजुबहिनी दाजुबहिनीले हेर्ने जुन एउटा चलन छ त्यो यहाँ पनि रिफ्लेक्ट भएको छ। र कतिपय मान्छेहरूले आफ्नो नजिकको मान्छेहरूलाई भरथेक पनि गरेका छन्। त्यसले गर्दाखेरि त्यो क्राइसिस चाहिँ बाहिर नेपाली सोसाइटी कोभिडको चाहिँ क्राइसिस स्पाइक नभएको बेलामा चाहिँ नेपालीहरूले त्यो बिचमा खेल्न पाएको हुनाले चाहिँ नेपालीहरूले आफूलाई बचाउन सके यो क्राइसिसबाट। र यो क्राइसिस र अस्ट्रेलियाको म्यानेजमेन्ट तपाईँले थाहा पाइहाल्नुभयो, globally this is the very best management. अनि यसले चाहिँ यहाँको 20-25 जना मान्छेले दिएको नेतृत्वले गर्दाखेरि यो अस्ट्रेलियाको यो कोभिड क्राइसिस यसरी ओभर हुँदैछ कि यसमा विश्वासै गर्न नसकिने कतिपय कुराहरू भइरहेका छन्। त्यसको असर नेपालीहरूमा नि परेको छ र नेपालीहरू विद्यार्थीहरूमा जुन सुरु सुरुमा आत्तिएर धेरै मान्छेहरूकोमा फोन गर्ने, धेरै धाउने जुन एउटा थियो, फोन गरेर चाहिँ आफ्नो समस्याहरू भन्ने जुन अवस्था थियो त्यो चाहिँ अहिले कम हुँदै गएको देखिन्छ र बिस्तारै बिस्तारै सिचुएसनहरू नर्मल हुँदै गएको छ। जस्तो डार्विन र यो क्विन्सल्यान्ड विभिन्न स्टेटहरूले बिस्तारै यो ब्यानहरूलाई लिफ्ट गर्दैछ। त्यसले गर्दाखेरि अबको 1-1.5 महिनामा अस्ट्रेलिया नर्मलमा आउन सक्छ भनेर भन्न सकिन्छ। तर यो इन्टरनेसनल फ्लाइटहरू नखुल्ने भएको हुनाले अस्ट्रेलिया पहिलेकै स्थितिमा
भरतजी, म एकचोटि फेरि तपाईँलाई आग्रह गर्न चाहन्छु, पर्टिकुलरली विद्यार्थीहरूको समस्या कस्तो छ? जो विद्यार्थी तपाईँले अस्ट्रेलियन सरकारको निश्चित क्राइटेरिया उसले दिएको राहतभित्र नसमेटिने प्रशस्त विद्यार्थीहरू त हुन्छन् नि, त्यहाँको रेसिडेन्ट तपाईँहरूले सुविधा पाउनु होला राज्यका तर्फबाट, तर तपाईँ केही नै सुविधा नपाउने विद्यार्थीहरूको सङ्ख्या कति छ अस्ट्रेलियामा?
समस्या। विद्यार्थीहरू सुविधा नपाउने त छन्, 25,000 भन्दा बढी होलान् जुन
हो, ती 25,000 भन्दा बढी विद्यार्थी घर घरमा थुनिएको, खल्तीको पैसा सिद्धिएको, ब्याङ्क ब्यालेन्स नभएको, खाली पेट खाना नपाएको त असङ्ख्य सङ्ख्या छ। त्यो त तपाईँले के तपाईँहरूले नदेखेको हो कि तपाईँहरूको नजरमा नपरेको हो?
हामीले अब्जर्भ गर्दाखेरि त्यो देखिएको छ। तर नेपाली विद्यार्थीहरूले चाहिँ अहिले देखाएको एउटा चाहिँ त्यो टोलरेन्स हो त्यो। जस्तो उनीहरूको मेन समस्या भनेको चाहिँ फी हो। अहिले उनीहरूलाई चाहिँ यो सेमेस्टरहरू सकिने बेलामा उनीहरूलाई चाहिँ कलेजहरूले, युनिभर्सिटीहरूले इमेल पठाएको हुन्छ, त्यो चाहिँ फी तिर्नलाई उनीहरूलाई समस्या हुने हो। अरू बस्न खानको समस्या धेरै बाहिर एक्सप्लोर भएको छैन, फीको समस्या र अरू मोबिलिटीको समस्या हो। र त्यसमा चाहिँ अहिले युनिभर्सिटीहरूले सरकारसँग मिलेर केही सानो सानो प्याकेजहरू त ल्याएको छ, तर युनिभर्सिटीहरूले अहिले विरोध जनाएका छन्। उनीहरूले चिन्ताको
युनिभर्सिटीमा पनि म जान चाहन्न एकछिन युनिभर्सिटी भन्दा पनि पहिले उनीहरूको स्वास्थ्य समस्या, खाना नै नपाएको सयौँको सङ्ख्यामा चाहिँ केही लगतहरू त्यहाँको विद्यार्थी सङ्गठनहरूले लिएको, विद्यार्थीहरूले चलाएको संस्थाहरूले त्यो सङ्ख्या लिएको र लगत लिएको र तिनीहरूलाई खाद्य सामग्रीहरू घर घरमा पुर्याएको दृश्यसहित केही विद्यार्थीहरूले मेरो अघिल्लो कार्यक्रममा भनिरहेका थिए। यो साना केटाकेटीको विषय भएकोले तपाईँहरू ठुलाहरूले थाहा नपाएको हो कि थाहा नपाए जस्तो गर्नुभएको?
होइन, त्यो हामीले देखिरहेको छौँ, हामीलाई पनि खबर आइरहेको हुन्छ। तर विद्यार्थीहरूलाई सहयोग पुर्याउन मान्छेहरू घर घरमा हाम्रो एनआरएन लगायत अरू सामाजिक संस्थाहरू लागिरहेकै छन्। तर जुन हिसाबले सुरुको 2-3 हप्ता जुन क्राइसिस आउँछ कि भनेर देखिएको थियो, तर अहिले चाहिँ बिस्तारै मान्छे युज टु हुँदै गएर चाहिँ सपोर्टहरू विभिन्न फ्रन्टबाट उनीहरूलाई सपोर्टहरू कन्टिन्यू भइरहेको हुनाले कतिले चाहिँ सपोर्ट आएको पनि देखाउन र भन्न चाहँदैन। कतिपय मान्छेहरूले बाहिर सोसियल मिडियामा बढी प्रचार गर्न पनि चाहन्छन्, तर सपोर्ट गर्नेहरूले भित्रभित्र राम्रोसँग सपोर्ट गरिरहेका छन्। यो सेफ्टी मेजरहरू आफूले उपयोग गरेर पनि ठाउँ ठाउँमा पुगेर गरिरहेका छन्। यो खानेकुराहरूको र बस्ने सपोर्ट मात्रै अहिले उनीहरूले चाहिँ यो सोसाइटीहरूले, कम्युनिटी अर्गनाइजेसनहरूले गरिरहेका छन्। तर अरू मोनिटरी हेल्पहरू चाहिँ, अरू ठुलो खालको हेल्पहरू चाहिँ अहिले विद्यार्थीले युनिभर्सिटीसँगै आफैले, कलेजसँग आफैले डिल गरेर चाहिँ त्यसलाई टुङ्ग्याउनु पर्ने, डेफरल गर्ने हो कि अथवा पछिलाई सार्ने हो अथवा के गर्ने हो, त्यो गर्ने गरेर गरिरहेका छन्। तर समस्या नभएको मैले भन्न खोजेँ होइन। अस्ट्रेलिया इटसेल्फ अहिले चाहिँ आफैले यो समस्यालाई बिस्तारै निराकरण गर्दै गएको हुनाले चाहिँ त्यो समस्या बिस्तारै फेड आउट हुँदै गइरहेको देखिन्छ। त्यही भन्न खोजेको मैले। समस्या त सुरुमा म पनि प्यानिक भएको थिएँ, म बाटोमा जान पनि दुईजना मान्छे देख्दा डराउँथेँ, त्यो स्थिति थियो। मार्च 15देखि अप्रिलको 2 तारिकसम्म जुन बेलामा यो केसहरू स्पाइक भएको थियो, त्यो बेलामा चाहिँ म पनि आफै पनि प्यानिक हुन्थेँ। तर पछि
ठिक छ, ठिक छ, ठिक छ। म कुमारजीकोमा आउन चाहन्छु। कुमार पन्तजी एनआरएनए को अन्तर्राष्ट्रिय कमिटीको अध्यक्ष हुनुहुन्छ, जर्मनीको फ्रेङ्कफर्टबाट हामीसँग जोडिनु भएको छ। कुमारजी, ओभरअल तपाईँहरूलाई सबैभन्दा ठुलो संस्था मान्छन् एनआरएनएलाई प्रवासमा बस्ने नेपालीहरूले, स्वाभाविक रूपमा यो विपदको बेलामा आश गर्नु पनि त्यो नर्मल पनि होला। तपाईँहरूले चाहिँ ओभरअल कसरी के पाउनु भएको छ, पछिल्लो अवस्था के छ र त्यसलाई कसरी रेस्पोन्ड गर्दै हुनुहुन्छ?
अहिले जुन यो सङ्क्रमण, कोरोनाको सङ्क्रमण आइसके पछाडि सुरुमा हामी सबैजना संसार नै भयभीत थियो, गैर आवासीय नेपाली कम्युनिटी पनि त्यसरी नै भयभीत थियो। यो कोरोनाको सङ्क्रमण अब चाहिँ चीनबाट बाहिर आइसके पछाडि अब यसले विश्वव्यापी महामारीको रूप लिँदैछ भन्ने चाहिँ हामीले ठम्ब्याइसकेपछि हामीले पहिला नेपाललाई हामीले के गर्न सक्छौँ र गैर आवासीय नेपाली साथीहरू बाहिर रहेका साथीहरूलाई हामीले के गर्नुपर्छ भनेर दुई ठाउँमा हामीले छुट्यायौँ। र नेपालमा मैले तुरुन्तै हाम्रो चाहिँ नि आइसिसीको मिटिङ राखिसके पछाडि हामीले कमसेकम पनि 1 करोड रुपियाँ बराबरको नगद सहयोग नेपालको राज्यलाई, सरकारलाई गर्ने भनेर हामीले निर्णय गऱ्यौँ। निर्णय गरिसके पछाडि मैले माननीय परराष्ट्र मन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यू, माननीय पर्यटन मन्त्रीज्यू र सरकारी निकायका धेरै कर्मचारीहरूसँग कुराकानी गरिसके पछाडि उहाँहरूले स्वास्थ्य मन्त्रीज्यूसँग पनि कुराकानी गरेँ मैले। उहाँहरूले चाहिँ नेपालमा अहिले स्वास्थ्य सामग्रीको निकै ठुलो अभाव छ, तपाईँहरूले हामीलाई केही स्वास्थ्य सामग्रीहरू पठाइदिनुहोस्, त्यो बाहेक धेरै चाहिँ तपाईँहरूले आफ्नो जुन शक्ति छ त्यसलाई चाहिँ बाहिर धेरै साथीहरू अहिले प्रभावित हुनुहुन्छ, कति साथीहरू श्रमिकहरू हुनुहुन्छ, धेरै ठाउँमा नेपाली चाहिँ नियोगहरू नै छैनन्, कूटनीतिक नियोगहरू, त्यस्तो ठाउँमा हामीलाई अप्ठ्यारो हुनसक्छ, तपाईँहरूले गएर त्यहाँ चाहिँ सहयोग गरिदिनु पऱ्यो, राहतका कार्यक्रमहरू गरिदिनु पऱ्यो भनेर भन्नुभयो। भनिसके पछाडि हामीले 1 करोड 65 लाख बराबरको चाहिँ स्वास्थ्य सम्बन्धी सामग्रीहरू नेपाल पठाइसकेका छौँ। त्यसमा पहिलो लटको सामान कोरियाबाट किट्स झन्डै 4000लाई चाहिँ टेस्ट गर्न मिल्ने किट्स सहितका मास्कहरू, पिपिई लगायतका सामान नेपाल पुगिसकेका छन् र अर्को एक चरणको सामान अहिले चाइनामा गएर चाहिँ तातो पानी आइपुगेको छ, त्यो भोलिसम्म काठमाडौँ आइपुग्ने गरी हिँडिसकेको छ। र हामी अरू पनि राहतका सामग्रीहरू, अरू थुप्रै साथी सामग्रीहरू साथीहरूले कलेक्सन गरिराख्नु भएको छ। ती सामानहरू हामी चरणबद्ध रूपमा नेपाल पठाउँदै जान्छौँ। र बाँकी रहे जुन गैर आवासीय नेपाली साथीहरू जो बाहिर प्रभावित हुनुहुन्छ, हामीले कोरोनाको सङ्क्रमणको विस्तार हुने बित्तिकै एउटा चाहिँ विशेष समिति मेरो नेतृत्वमा बनाएर हामीले काम सुरु गऱ्यौँ र त्यसमा हामीले तीनवटा चरणमा हामीलाई कामहरूलाई बाँड्यौँ। पहिलो चरणमा यो कस्तो रोग हो, त्यो अन्तर्गत हाम्रो एउटा स्वास्थ्य कमिटी पनि छ। त्यो स्वास्थ्य कमिटीले चाहिँ विशेष गरी त्यसमा विशेष भूमिका खेलेर हामीले यो कस्तो खाले रोग हो, यसको योबाट चाहिँ कसरी सङ्क्रमित होइन्छ, योबाट कसरी बच्ने भन्ने कुराको प्रचार प्रसार चाहिँ विश्वव्यापी रूपमा गऱ्यौँ हामीले। त्यसमा धेरै साथीहरू विशेष गरी मिडल इस्ट, मलेसिया लगायतका देशमा बस्ने श्रमिक साथीहरू, कति त नेपाली भाषा बाहेक अरू भाषा पनि नबुझ्ने साथीहरू हुनुहुन्छ, उहाँहरूको बिचमा गएर प्रभावकारी ढङ्गले यो प्रचार प्रसार हामीले सुरु गऱ्यौँ।
कसरी गर्नुभयो प्रचार प्रसार? कस्तो खालको सामग्री बनाउनु भयो?
हामीले फेसबुकमा हामीले विशेष गरी सोसियल मिडियाहरूमा चाहिँ विभिन्न सामग्रीहरू, पोस्टरहरू बनाएर साथीहरूको बिचमा लिएर गयौँ र त्यहाँका राष्ट्रिय समन्वय परिषदहरूलाई पनि दियौँ हामीले।
कस्तो माध्यमबाट तपाईँ डिसिमिनेट गर्नुभयो?
र राष्ट्रिय समन्वय परिषदहरू विभिन्न क्याम्पहरूमा जाने, साथी श्रम गर्ने साथीहरूको बिचमा जाने, घर घरमा जाने र गरेर चाहिँ त्यसलाई व्यापक प्रचार प्रसार गरायौँ। हामीले विभिन्न मिडियाहरू मार्फत पनि प्रचार गरायौँ र त्यो प्रभावकारी थियो भन्ने साथीहरूको फिडब्याक रह्यो। र बाँकी रह्यो दोस्रो चरणमा हामी गयौँ र दोस्रो चरण भनेको जुन अहिले चलिराखेको छ, त्यो दोस्रो चरणको अन्तर्गत चाहिँ हामी अब राहतका सामग्रीहरू अघि नै साथीहरूले भनिहाल्नुभयो, ठुलो सङ्ख्यामा विद्यार्थी साथीहरू प्रभावित हुनुहुन्छ अहिले र श्रमिक साथीहरू, श्रम गरेर बस्ने साथीहरूको रोजगारीको अवस्था गुमिराखेको अवस्था छ, रोजगारीको अवसर
तपाईँहरूसँग तथ्याङ्क केही छ? कुनै मुलुक, पर्टिकुलर मुलुक वाइज यति नेपालीहरू, यति विद्यार्थीहरू भनेर त्यस्तो कुनै लगत छ तपाईँहरूसँग? यो धेरै पाइयो, धेरै गरेका छौँ भन्ने कुरा चाहिँ मलाई अलिक भेग लाग्छ।
त्यो अहिले हामीले ठिक छ। अहिले हामीले कलेक्सन गरिराखेको तथ्याङ्क अनुसार झन्डै 7 लाख नेपालीहरू अहिले फर्केर नेपाल जान चाहन्छ।
ओके,
तुरुन्तै नेपाल फर्केर जान चाहने नेपालीहरूको सङ्ख्या 7 लाख छ अहिले। अहिले हामीले चाहिँ 41वटा देशहरूका 150वटा सिटीहरूमा चाहिँ 900 जनाभन्दा बढी चाहिँ हाम्रो स्वयंसेवकहरू परिचालन गरिसकेका छौँ हामीले। अहिलेसम्म चाहिँ हामीले 25,000 जना गैर आवासीय नेपाली साथीहरूलाई चाहिँ राहतको सामग्रीहरू चाहिँ हामीले दिइसकेका छौँ। र हामीले चाहिँ अहिलेसम्म चाहिँ यो विभिन्न राष्ट्रिय समन्वय परिषदहरूले हाम्रो आफ्नै अन्तर्राष्ट्रिय समन्वय परिषदको पनि एउटा हटलाइन नम्बर छ, त्यहाँ पनि दिनौँ टेलिफोनहरू आउँछन् र हरेक राष्ट्रिय समन्वय परिषदहरूले आफ्नो हटलाइन नम्बरहरू बनाएको छन्। त्यहाँ चाहिँ स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, स्वयंसेवक साथीहरू हुनुहुन्छ र अहिलेसम्म 9,200 टेलिफोन त हामीले रिसिभ गरिसक्यौँ र त्यहाँ हामीले परामर्श दियौँ साथीहरूलाई। र त्यसमा चाहिँ हाम्रो 75 जना त मेडिकलसँग डाक्टर नर्सहरू नै हुनुहुन्छ, स्वयंसेवकहरू, उहाँहरूले पनि परामर्श दिनुहुन्छ। झन्डै झन्डै चाहिँ अब अहिलेसम्म 2.75 करोड रुपियाँ बराबरको राहतको सामग्रीहरू हाम्रो राष्ट्रिय समन्वय परिषदहरूले पठाइसक्नु भएको छ र हामीले अन्तर्राष्ट्रिय समन्वय परिषदको तर्फबाट पनि झन्डै 2.75 करोड रुपियाँ बराबरको राहत सामग्रीहरू सङ्कलन गरिसक्यो, राहतको नगद सङ्कलन गरिरहेको छौँ। र अहिले चाहिँ विभिन्न राष्ट्रिय समन्वय परिषदहरूमा त्यो सामानहरू पठाउनको लागि, राहतका सामग्रीहरू विशेष गरी खाद्य सामग्रीहरू पठाउनको लागि भनेर अहिले हामीले रकम चाहिँ निकासा गर्न सुरु गरिसकेका छौँ। त्यो रकम चाहिँ अब राष्ट्रिय समन्वय परिषदहरूले रकम कलेक्सन गर्न सकेको ठाउँमा त्यहीँबाट कलेक्सन गर्दै राहतका कार्यक्रमहरू चलाइराख्नु भएको छ। र कतिपय राष्ट्रिय समन्वय परिषदहरूले अहिले हामीलाई आएर यहाँको हाम्रो स्रोत सकियो, हामीले चाहिँ साथीहरूको पैसा पनि छैन, श्रम सबैको श्रमको रोजगारीको अवसर गुमेको अवस्था छ, त्यसो भएको हुनाले तपाईँहरूले माथिबाट हेरिदिनु पऱ्यो भनेपछि अहिले हामीले माथिबाट अन्तर्राष्ट्रिय समन्वय परिषदबाट पैसाहरू पठाउन सुरु गरेका छौँ। यसै अन्तर्गत मैले माननीय परराष्ट्र मन्त्रीज्यूसँग अहिले हाम्रो चाहिँ श्रमिकहरूले नै जम्मा गरेको पैसा हो त्यो झन्डै 12 अर्ब रुपियाँ बराबर नेपालमा फ्रिज भएर बसेको छ श्रमिक कल्याणकारी कोषमा। त्यो पैसा चलाएर भने पनि नेपालको नागरिकहरूलाई, बाहिर रहेका नागरिकहरूलाई उद्धार गर्नु पर्यो, राहतको कार्यक्रम ल्याउनु पर्यो, त्यहाँ राख्न सक्ने साथीहरूलाई बाहिरै राखे चाहिँ खुवाउने बस्ने व्यवस्था गर्नु पर्यो, नसक्ने साथीहरूलाई नेपाल पनि ल्याउनु पर्यो भनेपछि अस्ति मात्रै हिजो र अस्ति मैले माननीय प्रधानमन्त्रीज्यूसँग पनि कुराकानी गरेको थिएँ, ईश्वर पोखरेलजीसँग। त्यसलाई चाहिँ क्याबिनेटले निर्णय गरिसकेका रहेछ, उच्चस्तरीय कमिटीले पनि निर्णय गरिसकेका रहेछ। र अहिले चाहिँ नेपालीहरू अब बाहिर व्यवस्थापन गर्ने सक्ने साथीहरूलाई बाहिरै व्यवस्थापन गर्ने एम्बेसी मार्फत, नसक्ने साथीहरूलाई चाहिँ नेपाल लिएर जाने भन्नेमा हामी लागिरहेको छौँ।
ठिक छ, म आउँछु। ठिक छ, म आउँछु। थानेश्वरजी, तपाईँले संयोजन अलिकति समन्वय पुगेन एनआरएनए को भनेर भन्दै हुनुहुँदो रहेछ। नेपालबाट सरकारले गुहारिरहेको छ, एनआरएनएले तपाईँले गुहार्न नसकेको हो कि तपाईँले थाहा नपाएको हो? यति धेरै लामो फेरिस्त कुमारजीले बताइसकेपछि तपाईँले कहाँ मिस गर्नुभयो फेरि एनआरएनए का अधिकारीहरूलाई तपाईँको क्षेत्रमा?
यसमा एउटा कुरो छ, मैले यो चाहिँ के भनेको छैन भने एनआरएनले काम गरेको छैन भनेको छैन, काम गर्दैछ, तर एनआरएनको पर्याप्त कोअर्डिनेसन छैन आफू आफै बिचमा। जस्तो कुमारजी एकदम लागिरहनु भएको छ, मैले उहाँको अनुहार पनि हेरिरहेको छु, उहाँ रातिसम्म पनि यस्तै काममा व्यस्त हुनुहुन्थ्यो। राति हामीसँग कुरा हुँदाखेरि व्यस्त हुनुहुन्थ्यो। उहाँ अति व्यस्त हुनुभएको छ, काम गरिरहनु भएको छ। एक दुईजना साथीहरू हुनुहुन्छ, अति व्यस्तता लिएर 1-2 बजे रातिसम्म काम गर्नुहुन्छ, टेलिफोन गर्नुहुन्छ, सम्पर्क गरिरहनु भएको छ। तर यो पर्याप्त छैन। यत्रो 140 जनाको ग्रुपमा 2 मान्छेहरूले काम गरिराखेर अथवा 3 जना मान्छेहरूले काम गरिराखेर पर्याप्त छैन। र अर्को कुरा के छ भने उहाँहरूसँग पैसाको अभाव छ, डेफिनेटली पैसाको अभाव छ। तपाईँको युरोप अमेरिकामा रेस्टुरेन्ट चलाएर अथवा सानो बिजनेस गरेर बस्ने मान्छेहरूले $3000 खल्तीमा खाजा खाना बोकेर हिँड्छन्। त्यो सिचुएसन यतापट्टिको छ भने उहाँहरूसँग पैसा छैन। साइप्रसमा $3000 उहाँहरूले सहयोगार्थ भनेर पठाउनु भएको छ। साइप्रसका मान्छेहरूले त्यो $3000ले समस्यामा पर्नेहरूले के खान्छन्, कति राहत पाउँछन् र कति दिन बाँच्न सक्छन् अथवा बाँच्नै नसक्ने अवस्थामा भएको भए पनि। त्यसपछि अर्को एउटा कुरो छ, उहाँहरू मात्रै लागिरहनु भएको छ। यस्तो भएको छ कि एनआरएनभित्र जस्तो पूर्व अध्यक्षको कुराहरू म पटक पटक उठाउने गर्छु। पूर्व अध्यक्षहरू चुपचाप बस्नुहुन्छ, उहाँहरूले 5 लाख रुपियाँ एनआरएन कोषमा सहयोग गर्नुभयो र त्यसपछि उहाँहरू चुपचाप हुनुहुन्छ, गुमनाम हुनुहुन्छ। उहाँहरूको कुनै अत्तोपत्तो छैन। मानव एनआरएनएले अहिलेको कार्य समितिले उहाँहरूलाई चाहिँ एकदम पूजा गरेर राखिरहनु पर्ने, तर उहाँहरूको अरू एक्टिभिटी केही पनि नदेखिने भएको छ। अनि यसमा चाहिँ तुरन्त नेपाल सरकार इन्भल्भ हुनुपर्ने थियो। नेपाल सरकार इन्भल्भमेन्ट हुन सकिराखेको छैन। किन सकिराखेको छैन भने पर्याप्त दबाब पुगेको छैन एनआरएनबाट। मैले अघि भनिसकेँ, एनआरएनमा एक्टिभ भएर 3 जना मान्छे 4 जना मान्छे लागिरहनु भएको छ। 140 जना 50 जनाको एउटा ग्रुपमा जम्मा 3 जना मान्छे देखिनु यो साह्रै साह्रै उदेक लाग्दो विषयवस्तु हो। किनभने यस्तो समस्या छ कि तपाईँहरूको मलाई एउटा फोन आयो 3 दिन अगाडि इराकबाट। हामी एकजना भाइले के भन्यो भने हामी अब यहाँ चप्पल खाना पर्ने अवस्थामा छौँ, हामीसँग खाना छैन भन्यो। यसको समन्वय कसरी गर्छ? इराकमा भएको एनआरएनको शाखा यति निष्क्रिय छ कि तपाईँ सम्पर्कै गर्न सक्नु हुँदैन र त्यहाँसम्म एनआरएनले गर्न सक्ने अवस्थै छैन।
ठिक छ, ठिक छ थानेश्वरजी, ठिक छ। म कुमारजीको पछि आउँछु। कुमारजीसँग यति ठुलो संस्था, उहाँले आफ्नो त्यसको नेटवर्क, त्यसका उपचारहरू केही दिन सक्नुहुन्छ सायद। म ददीजीकोबाट पनि केही समस्याहरू टिपिहालौँ जसले गर्दा कुमारजीलाई भरे एकमुष्ट जवाब दिन सजिलो हुन्छ। ददीजी, फ्रान्समा पनि नेपालीहरूको अवस्थाका बारेमा पहिलो कुरा कुमारजीले भने जस्तै त्यहाँ तपाईँले अनुभूत गर्ने स्थिति छ कि छैन? छैन भने के कुराहरू देखाइदिन चाहनुहुन्छ कुमारजीलाई सजिलो पार्दैन?
अनि यहाँ चाहिँ के छ भने मैले त्यही नै हो, अब लकडाउन यहाँ फ्रान्समा एक महिनाभन्दा अलिकति बढी समय भयो। अब यो समयभित्रमा यहाँ फ्रान्समा केही संस्थाले चाहिँ उहाँ जुनसुकै पनि विद्यार्थी मात्रै होइन, अरू पनि अप्ठ्यारोमा पर्नुभएको त्यस्तै कागजी प्रोसेसमा रहनुभएको नेपालीहरूलाई खानाको लागि दैनिक उपभोग्य सामान चाहिँ उहाँहरूले बाँड्नु भएको छ। तर अब फ्रान्समा इमान्दारीपूर्वक भन्दाखेरि के छ भने फ्रान्समा चाहिँ जति अर्को जस्तै यहाँ नेपाली एकता समाज भन्ने छ, उसले जति काम गर्न सकेको छ, ऊ जसरी लागेको छ त्यसरी चाहिँ एनआरएको त्यति प्रभावकारी देखेको छैन, तर काम चाहिँ गर्न चाहिँ गरेको छ। तर कस्तो भएको छ फ्रान्समा भने त्यही एउटै संस्थाले आज जो मान्छेहरूलाई दियो भोलि पनि उसैले त्यही मान्छेहरूलाई दिने, पछि पनि त्यही मान्छेहरू दोहोरिने क्रम छ। अब कतिपय नेपालीहरूको विद्यार्थीहरूको समस्या के छ भने त्यही तपाईँले अघि मैले तपाईँलाई जुन भने भाषा, यो तपाईँको 2 घन्टा डिक्लेयर गरेर काम गर्ने मान्छेहरूले सरकारसँग 70% लिन पनि उनीहरूलाई एक खालको भाषा चाहिन्छ। उनीहरू अङ्ग्रेजी माध्यममा पढ्न आउने मात्रै हो, फ्रान्समा सबै चिज त्यसपछि फ्रान्सेली भाषामा हुन्छ। उनीहरूलाई फर्म मलाई पठाइदेऊ भन्न पनि फ्रेन्च भाषामा बोल्नुपर्ने हुन्छ, फ्रेन्च भाषाको वेबसाइट बोल्नुपर्ने हुन्छ, फ्रेन्च भाषामा अधिकारीहरूलाई चिठी लेख्नुपर्ने हुन्छ। फ्रान्स फेरि यस्तो देश हो, असाध्यै धेरै पेपर वर्क गर्नुपर्ने देश हो, सानो सुविधाको लागि पनि हो। त्यस्ता समस्याहरू फ्रान्समा धेरै छन्। पाउने मान्छेले पनि पाएका हुँदैनन्, किनभने त्यही सुविधा लिनलाई पनि कसैले सहजीकरण गरिदिनु पर्ने हुन्छ, कसैले भनिदिनु पर्ने हुन्छ। त्यो समस्याहरू विद्यार्थीहरूले कसरी पाइन्छ त हाम्रो सुविधा भन्नेमा पनि धेरै विद्यार्थीहरू वहाँबाट नेपाली विद्यार्थीहरू आएका सबै 99%हरू अङ्ग्रेजी भाषा बाहेक अरू जान्दैनन्। अङ्ग्रेजी भाषा पनि त्यति राम्रोसँग जानेका हुँदैनन् र फ्रान्सेली मान्छेहरू अङ्ग्रेजी भाषा बोल्न रुचाउँदैनन्। त्यसै गर्दा त्यहाँ एउटा भाषाको अवरोध पनि छ। अनि यहाँ अर्को कुरा के छ भने म एकदम व्यक्ति यस्तो छ भन्न म चाहन्न, तर उहाँले भन्नुभएको जस्तो, कुमारजीले भन्नुभएको जस्तो अरू देशमा के छ मलाई थाहा छैन, तर फ्रान्समा चाहिँ त्यस्तो स्थिति छैन। बरु अरू संस्था, अर्को अघि मैले भनेको संस्थाले बरु राम्रो गरेको छ। उहाँहरूले जसरी अरू संस्थाहरूलाई मिलाएर लिएर गएर यसरी विद्यार्थीहरूलाई गर्नुपर्ने हो, हेर्नुपर्ने हो, सहजीकरण गर्नुपर्ने हो, त्यो गर्नुभएको छैन। उही मैले दिएँ भन्नलाई दाल चामल अलिकति अलिकति बाँड्नु भएको छ, त्यति नै हो।
ओके, म आउँछु, क्रमैसँग आउँछु। विशेष गरी हामी अलिकति त्यहाँको दृश्य हेर्न खोजिरहेको छौँ। म महेश दालजीकोमा जान चाहन्छु। महामहिम राजदूत हुनुहुन्छ अस्ट्रेलियाका लागि, क्यानबेराबाट हुनुहुन्छ। म महामहिमजीलाई सोध्न चाहन्छु, त्यहाँको अवस्था चाहिँ कस्तो छ? म पहिले अनम्युट गरौँ यहाँको, तपाईँको म्युट जस्तो लाग्छ मलाई। You need to unmute your, okay. महामहिमजी भन्न सक्नुहुन्छ अस्ट्रेलियाको अवस्था के छ, त्यहाँका नेपालीहरूले कोरोनासँग कसरी जुधिरहेछन्?
धन्यवाद दिलभूषणजी। अस्ट्रेलियाको सन्दर्भमा चाहिँ धेरै कुराहरू भरतजीले भनिसक्नु भएको छ र विशेष गरी नेपालीहरूमा चाहिँ 8 जनामा सङ्क्रमण देखिएको थियो। एकजना तास्मेनियामा, 4 जना एनएसडब्लुमा र 3 जना चाहिँ भिक्टोरियामा। 8 जना रिकभरी भएर सन्चो भइसक्नुभयो र हिजो भर्खरै अर्को एकजना चाहिँ विद्यार्थीको चाहिँ सिडनीमा अहिले कोरोना सङ्क्रमण देखिएको छ र उहाँसँग आज नै हामीले कन्ट्याक्ट, उहाँसँग सम्पर्क राखेका थियौँ र उहाँलाई अहिले आइसोलेसनमा राखिएको छ होटलमा र मेडिकलबाट उहाँहरूलाई डे टु डे उहाँहरूको चाहिँ मतलब चेकअप भइरहेको छ र उहाँहरूलाई चाहिँ हामीले हौसला सान्त्वना पनि दिइरहेका छौँ र उहाँको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिइरहेका छौँ। त्यो बाहेक अस्ट्रेलियामा लगभग 60,000को हाराहारीमा विद्यार्थीहरू हुनुहुन्छ भने 150,000को हाराहारीमा चाहिँ नेपाली कम्युनिटी यहाँ चाहिँ बसोबास गरेको अवस्था छ र त्यसमा यो वर्ष मात्रै 17,000 नेपाली विद्यार्थीहरू अध्ययनको लागि अस्ट्रेलियामा आउनु भएको छ र अहिले यो जनवरीभन्दा यताको डाटा हेर्ने हो भने 7,000देखि 8,000सम्मको विद्यार्थीको यहाँ चाहिँ अस्ट्रेलियामा आएको छन् र जो नयाँ विद्यार्थीहरू एक वर्ष यता आउनु भएको छ उहाँहरूको लागि भर्खरै आएको र नेपालमा पनि लकडाउन भएको अवस्थाले गर्दा र भर्खरै कलेज फिस तिर्न पर्ने र यति बेला नै कोठा भाडादेखि लिएर कामहरू बन्द भएको कारणले गर्दा त्यो विद्यार्थीहरूमा केही समस्याहरू देखिएका छन् र एमबिसीले सुरुमै यो महामारीको सन्दर्भमा भोलि आउन सक्ने समस्याहरूलाई दृष्टिगत गरेर हामीले चाहिँ एमबिसीकै संरक्षकत्वमा एनआरएनएलाई को नेतृत्वमा अस्ट्रेलियामा कार्यरत सबै सङ्घ संस्थाहरूलाई समन्वय गरेर चाहिँ हामीले एउटा यो क्राइसिस म्यानेजमेन्ट टिम भनेर हामीले गठन गरेका थियौँ र त्यही कमिटी मार्फत अस्ट्रेलियामा जो दुःखमा परेको विद्यार्थीहरू र नेपाली समुदाय छ जो चाहिँ खानको लागि प्रब्लम छ उहाँहरूलाई खाना उपलब्ध गराउने काम, खानाको प्याकेजहरू उपलब्ध गराउने काम निरन्तर रूपमा गरिरहेको छ र अब दोस्रो चरणमा हामी जाँदैछौँ त्यसमा चाहिँ। र त्यो बाहेक हामीले एमबिसीबाट एउटा फर्म डेभलप गऱ्यौँ र विद्यार्थीहरूका समस्याहरू के हुन सक्छन् त भनेर हामीले फर्म लिइसकेपछि सबै विद्यार्थीहरू लगभग 1800 विद्यार्थीले त्यो फर्म भर्नु भएको छ र 1800 जना विद्यार्थीको समस्यालाई हामीले हेरेर अनि कोसँग कसरी सम्पर्क राख्न सकिन्छ भनेर उहाँहरूलाई हामीले त्यसको रिप्लाई पनि उहाँहरू हरेक विद्यार्थीलाई हामीले रिप्लाई पनि गरिसकेका छौँ र उहाँहरूलाई हटलाइन नम्बरहरू र सम्पर्क राख्न सक्ने व्यक्ति र नम्बरहरू उहाँहरूलाई उपलब्ध गराइदिएका छौँ र त्यो समन्वय गर्ने काम हाम्रो एमबिसी, हाम्रो अनरेरी कन्सुलेटहरू र एनआरएनएदेखि लिएर यहाँको अरू संस्थाहरूसँग हामीले समन्वय गरेका छौँ। विशेष गरी एम्दा, एम्जादेखि लिएर यहाँको पत्रकार महासङ्घ, यहाँको डक्टर मेडिकल एसोसिएसन, यहाँको अस्ट्रेलिया कम्युनिटी एसोसिएसनहरू सबैजना मिलेर चाहिँ अहिले यो बेलामा चाहिँ अरू अर्गनाइजेसनहरू, भिजन फर मोटिभेसन भयो, यहाँको प्रवासी विद्यार्थी मञ्च भयो, धेरै संस्थाहरू सबैजना चाहिँ अहिले सक्रिय रूपमा चाहिँ लागिरहनु भएको अवस्था छ। त्यो कारणले गर्दा सबैको समन्वय एक भएको हुनाले यति बेला चाहिँ त्यो समस्यालाई हामीले कसरी निराकरण गर्ने भन्नेमा हामीले सहयोग पुर्याइरहेका छौँ, पुर्याउने क्रम चाहिँ आइरहेका छौँ। त्यति हुँदाहुँदै पनि एक वर्षभन्दा बढी यहाँ बसोबास गर्नेको लागि सुपर एनिमेसन निकाल्न मिल्ने त्यो फन्डबाट केही समय चलिरहेको छ र जो यहाँ पर्मानेन्ट सिटिजन हुनुहुन्छ, जो यहाँको नागरिक हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ अस्ट्रेलिया सरकारले विभिन्न प्याकेजहरू ल्याइसकेको छ र त्यो नयाँ विद्यार्थीहरूलाई बेसिकली समस्या छ भनेर उहाँहरू एमबिसीमा फोन गरिरहनुहुन्छ र उहाँहरूसँग हामीले 24 आवर नै एक किसिमले भन्यो भने बिहान बेलुका दिउँसो जति बेला पनि उहाँहरूसँग हामी सम्पर्कमा छौँ र उहाँहरूको समस्या समाधान गर्नको लागि अरू संस्थाहरूसँग समन्वय गर्ने काम हामीले गरेका छौँ। त्यो बाहेक यहाँको चाहिँ फरेन मिनिस्ट्री एन्ड ट्रेड, यो department of foreign affairs and trade, त्यस्तै गरी होम एफेयर्स, त्यस्तै गरी एजुकेसन, त्यस्तै गरी नेपाल अस्ट्रेलिया पार्लियामेन्ट्री यो हाम्रो फोरमका चाहिँ दुईवटा प्रेसिडेन्टहरू, त्यो लगायत यहाँको सोसियल डेभलपमेन्ट डिपार्टमेन्ट सबैसँग हामीले पत्राचार गरेका छौँ र समन्वय गरेका छौँ र अस्ट्रेलिया सरकार नेपाली समुदाय नेपाली विद्यार्थीको लागि पोजिटिभ पनि छ र हामीले यहाँको युनिभर्सिटी कलेजहरूलाई पनि अनुरोध गरेका छौँ।
हुन्छ
र मैले समग्रमा भन्नुपर्दा सबैको भूमिका महत्त्वपूर्ण छ र सबैले एकदमै राम्रोसँग जुटिरहेको अवस्था छ अस्ट्रेलिया।
महामहिमजी, हुन्छ, म आउँछु। मलाई फेरि अलिकति म चाहिँ अलिकति एक्सन मा बढी जोड दिन चाहन्छु। तपाईँले आफ्नो यति धेरै एड्रेस गरिरहेको खासै समस्या नभएको जस्तो भनिरहँदाखेरि मलाई अलिकति सजिलो भनिदिनुहोस्। तपाईँको संयन्त्र जस्तो मानौ एउटा कुनै विद्यार्थी सङ्कटमा छ, सङ्क्रमणको सम्भावना देखियो अथवा खाने समस्या छ भने उसले कसरी पहल गर्छ, कहाँ गर्छ, तपाईँको के संयन्त्र छ, तपाईँको के नम्बरमा उसले कसलाई कल गर्ने, अलिकति बुझ्ने गरी भनिदिनुहुन्छ।
मैले अघि नै भनिसकेँ, मैले अघि उहाँहरूलाई भनिसकेँ, एमबिसीले हामीले हटलाइन नम्बरहरू दिएका छौँ र त्यसमा हामीले एमबिसी पनि भयो, हाम्रो कन्सुलेट जेनरल भयो र विशेष गरी त्यहाँको एनआरएनए भयो र त्यहाँ चाहिँ जसले अहिले खाना प्रोभाइड गरिरहनु भएको छ नि उहाँहरूको लिस्ट हामीसँग छ र उहाँहरूलाई हामीले उहाँहरूको सम्पर्क नम्बर दिएका छौँ र जो विद्यार्थीले फोन गर्नुभएको छ
नम्बरहरू के के छ मलाई भनिदिनु। होइन होइन होइन, मानौ कुनै घरमा कुनै डेरामा एउटा कुनै बन्दी अवस्थामा कुनै विद्यार्थी छ, सङ्कट पर्यो, उसले तपाईँहरूको संयन्त्रमा आइपुग्नका लागि उसले सबभन्दा पहिले के गर्नुपर्छ? केही सोच्नु पर्यो, तपाईँलाई कुनै नम्बरमा कल गर्नु पर्यो, हटलाइन छ अरे, कति नम्बर छ भनिदिनुहुन्छ?
हाम्रो एमबिसीको नम्बर हामीले दिइरहेछौँ। जुन कुरा तपाईँले हाम्रो
त्यो कहाँ उसले कहाँ पाउँछ, कहाँ पाउँछ उसले?
एक त मेरै नम्बर गर्न सक्नुहुन्छ, हाम्रो डेपुटीको फोन गर्न सक्नुहुन्छ, फर्स्ट सेक्रेटरीको, सेकेन्ड सेक्रेटरीको नम्बरमा
त्यो नम्बर त आम विद्यार्थीलाई थाहा हुन्न नि सर। त्यो नम्बर तपाईँहरूले कहीँ कुनै
होइन, आम जुन विद्यार्थीले हामीलाई पत्राचार गर्नुभएको छ त्यही विद्यार्थीलाई नै हामीले उहाँको पत्रमै जवाब लेखेका छौँ फोन नम्बर सहित दिएर। त्यो उहाँले त्यो पत्र हेर्न सक्नुहुन्छ, त्यहाँ फोन नम्बर छ र त्यो नम्बरमा उहाँले कल गर्न सक्नुहुन्छ।
पब्लिक डोमेनमा पनि तपाईँहरूको नम्बर छ,
छ
पब्लिक डोमेनमा अथवा कुनै विद्यार्थी कहीँ फस्यो, अप्ठ्यारोमा पर्यो, बन्दी अवस्थामा छ, लकडाउनमा छ, अथवा उसलाई कुनै हार गुहार गर्नु पर्यो भने उसले तपाईँहरूको वेबसाइटमा गएर कुनै यो नम्बरमा डायल गर्यो भने तपाईँले इमिडिएटली रेस्पोन्स गर्नुहुन्छ।
गर्छौँ, हाम्रो स्ट्यान्ड बाई हाम्रो कर्मचारी खोजिरहेको
त्यसरी रेस्पोन्स गरेको कुनै निश्चित नम्बरहरू छ पछिल्लो समय तपाईँहरूले?
त्यो नम्बर मलाई अहिले त कन्ट्रोल हुँदैन, तर त्यो छ, हाम्रो को कसको नम्बर आएको छ, हामी चाहिँ रेकर्डमा छ।
ओके, ठिक छ, ठिक छ। कुमारजीकोमा आउन चाहन्छु। कुमारजी, अघि दधिजीले फ्रान्सबाट केही विषय उठाए जस्तै अथवा थानेश्वरजीले लन्डनबाट केही समस्या देखाए जस्तै त्यसलाई सम्बोधन गर्ने संयन्त्रहरू के के हुनसक्छ? पहिलो कुरा त एनआरएनए भन्ने बित्तिकै हरेक प्रवासमा बस्नेहरूले यो हाम्रो एउटा अभिभावक संस्था हो भनेर कति धेरै अपेक्षा गर्न मिल्छ? तपाईँहरूको पनि एउटा निश्चित कार्यक्षेत्र होला, होइन?
होइन छ, डेफिनेटली। अब अहिले यो बेलामा हामीले जति सहयोग गरे पनि कम हुन्छ, जति हाम्रो सक्रिय देखाए पनि कम हुने बेला छ। यो कसैले पनि यस्तो खाले महामारी आउला भनेर पूर्व तयारी गरेर बसेकै अवस्था होइन। त्यसो भएको हुनाले पनि सुरुमा यो महामारीको रूपमा आइसके पछाडि हाम्रा राष्ट्रिय समन्वय परिषदहरू, हाम्रो अन्तर्राष्ट्रिय समन्वय परिषद नै कसरी परिचालित हुने, भोलिन्टियर्सहरूलाई कसरी परिचालन गर्ने, आइसिसीलाई राष्ट्रिय समन्वय परिषदहरूलाई कसरी परिचालन गर्ने भन्ने कुरामा हामी आफै सुरुमा अन्यलमा थियौँ। अहिले सबै कुराहरू चाहिँ यो अलिकति परिस्थिति ठोस एउटा चाहिँ आकारमा देखिसके पछाडि हामीले के गर्यौँ भने सबै राष्ट्रिय समन्वय परिषदहरूलाई बोलाएर विगत 2-3 दिन अगाडिको मात्रै कुरा हो, हामीले के भन्यौँ भने त्यहाँ भएको एमबिसीसँग संयोजन गर्नु र त्यो बाहेक विभिन्न देशमा धेरै अरू चाहिँ लोकल सङ्घ संस्थाहरू छन्, ती लोकल सङ्घ संस्थाहरूसँग संयोजन गरेर काम गर्नु भनेर हामीले निर्देशन दिइसकेका छौँ। त्यसमा अघि नै हाम्रो चाहिँ 84वटा राष्ट्रिय समन्वय परिषदहरूमध्ये कोही अलि बढी सक्रिय, कोही अलिक कम सक्रिय पनि हुन सक्नुहुन्छ, तर कसैले चाहिँ अलिकति आफ्नो कार्ययोजना बनाउनकै लागि टाइम लागेको पनि हुनसक्छ। जस्तै फ्रान्सकै इक्जाम्पलको कुरा दधिजीले गर्नुभयो, अब त्यहाँ हामीले निर्देशनहरू दिइसकेका छौँ हाम्रो राष्ट्रिय समन्वय परिषदलाई विभिन्न सङ्घ संस्था एमबिसीसँग मिलेर काम गर्नु भनेर। यसको रिजल्ट आउला, आएन भने पनि साथीहरूले हाम्रो अघि नै सरले भने जस्तै हामीसँग पनि हटलाइन नम्बर छ अन्तर्राष्ट्रिय समन्वय परिषदमा, सबै साथीहरूले हाम्रो वेबसाइटमा नम्बर छ, हामी 24 घन्टा त्यो हटलाइनमा चाहिँ हामी चाहिँ त्यहाँ अभाइलेबल हुन्छौँ। त्यहाँ चाहिँ विभिन्न राष्ट्रिय समन्वय परिषदका साथीहरूले डाइरेक्ट पनि कुराकानी गर्न सक्नुहुन्छ। र हाम्रो राष्ट्रिय समन्वय परिषदहरूलाई थप सक्रिय बनाउनु पर्ने आवश्यकता केही ठाउँमा हामीले पनि महसुस गरेका छौँ। त्यसको लागि फेरि यो आइतबार हामी मिटिङ गर्दैछौँ। हामी आफै सक्रिय छौँ, राष्ट्रिय समन्वय परिषदहरूले पनि आफ्नो तयारी चाहिँ गर्दै गरिराख्नु भएको छ। अब यो लामो समयसम्म जाने अवस्था देखिन्छ, सङ्क्रमण र सङ्क्रमणले ल्याउने प्रभाव होइन, जस्तै नेपालमा भूकम्प गयो, भूकम्पको लागि हामी अहिलेसम्म काम गरिरहेका छौँ भनेपछि यो सङ्क्रमणले पनि धेरै लामो समयसम्म हामीले काम गर्नुपर्ने हुनसक्छ। त्यसको लागि अहिले हामीले तयारी गरिरहेका छौँ। अहिले मैले दुईवटा कुरा तपाईँलाई भनेको थिएँ। तेस्रो हाम्रो जुन योजना भने हाम्रो जुन रणनीतिक एउटा चाहिँ पेपर बन्दैछ कि अब यो कोरोना पछाडि पनि हामीले गर्नुपर्ने कामहरू के के हुन्, त्यो फर्केर जाने चाहिँ नेपालमा जाने साथीहरूलाई चाहिँ त्यहाँ लगेर पुनर्स्थापना गराउनको लागि गैर आवासीय नेपालीसँग कहाँ कस्तो रोल खेल्नुपर्छ हामीले भनेर त्यो कामहरू पनि गरिरहेका छौँ हामीले। अब अरू थप सक्रिय बनाएर राष्ट्रिय समन्वय परिषदलाई लिएर जाने र हाम्रो कामलाई अझ बढी प्रभावकारी बनाउने चाहिँ ढङ्गले चाहिँ हामीले चाहिँ तयारी गरिरहेका छौँ।
हुन्छ, म तपाईँसँग पछि आउँछु। अहिलेसम्म तपाईँले यो काम गर्ने सिलसिलामा कस्ता खालका समस्याहरू देख्नुभयो, त्यसलाई कसरी जुझ्दै हुनुहुन्छ भनेर म एकचोटि वासिङटन डिसीतिर जान चाहन्छु। गिरीश पोखरेलजी हुनुहुन्छ अमेरिकामा, अमेरिका सबैभन्दा बढी कोरोना प्रभावित मुलुक। त्यहाँको अवस्था के छ? एनआरएनएले अथवा अरू नेपाली सङ्घ संस्थाहरूले हाम्रा दुःख पाएका नेपालीहरूलाई कसरी सहयोग गरिरहेछन् गिरीशजी?
यहाँ चाहिँ एनआरएन को भन्दा पनि यहाँका लोकल सङ्घ संस्थाहरू चाहिँ लागेको देखिन्छ। एनआरएनको खासै प्रभाव मैले अहिलेसम्म देख्न सकेको छुइनँ र लोकल सङ्घ संस्थाहरू जो जति छन् तिनीहरूले चाहिँ यहाँ डक्टरहरूको आफ्नै एसोसिएसन खडा गरेर, त्यस्तै गरी नर्सहरूको पनि उनीहरूको आफ्नै एसोसिएसन खडा गरेर उनीहरूले चाहिँ पीडितहरूलाई जो चाहिँ कोरोनाबाट प्रभावित छन्, जो चाहिँ आइसोलेसनमा बसेका छन्, उनीहरूलाई चाहिँ सरसल्लाह दिने र यहाँ विद्यार्थीहरूलाई पनि त्यसै गरी केही विद्यार्थीहरूलाई एनआरएनले पनि सहयोग गरेको भन्ने खबर आएको छ। यहाँ चाहिँ अहिले 485 नेपाली विद्यार्थीहरूलाई चाहिँ खानाको लागि चाहिँ ग्रोसरीहरूको लागि चाहिँ सहयोग गरेको भन्नेसम्म मैले सुनेको छु। त्योभन्दा बढी चाहिँ एनआरएनको सहभागिता यहाँ देखाएको छुइनँ मैले।
ओके, म भरतजीकोमा आउन चाहन्छु। भरतजी ब्रिस्बेनबाट हुनुहुन्छ। भरतजी, तपाईँ पहिलो कुरा एउटा नागरिक समाजलाई रिप्रेजेन्ट गर्नुहुन्छ, पत्रकारिता मास कम्युनिकेसनको PhD scholar हुनुहुन्छ, त्यसमाथि तपाईँ अलिकति क्राइसिस म्यानेजमेन्टमा पनि बढी काम गर्नुहुन्छ, डिजास्टरमा पनि। सो यो विपद आउँदै गर्दाखेरि तपाईँका केही अब्जर्भेसन्सहरू छन्? आम त्यति ठुलो ठुलो सङ्ख्यामा 60,000 त विद्यार्थी छन्, 1,50,000 तिनका अभिभावकहरू अथवा अरू त्यहाँ बसोबास गर्ने नेपालीहरू छन्, 17,000 यही पटक यही सिजनका लागि अध्ययन गर्न गएका विद्यार्थीहरू थिए, त्यसमध्ये 7,000 त अस्ति जनवरीमा मात्रै गएका थिए। तिनीहरूको वास्तविक अवस्था बुझ्दै गर्दा देख्दै गर्दाखेरि एनआरएनएका अध्यक्षले भने पनि, महामहिम राजदूतले एउटा कुरा भने पनि, तपाईँको बुझाइ चाहिँ के छ ठ्याक्कै र तपाईँको केही लर्निङ, केही रेकमेन्डेसन पनि छ?
मेरो भनाइमा चाहिँ मैले चाहिँ अब एनआरएनले सबै चिज पुर्याइदिएको छ, सबैको घर घरमा सबै चिज भने जस्तो छ भनेर त्यो हिसाबले मैले पनि भनिरहेको छैन। तर के भने काम गर्दाखेरि जब उनीहरू चाहिँ इन्भल्भ हुन्छन् त्यसमा चाहिँ कहिलेकाहीँ केही विकनेसेसहरू आउँछ, त्यसलाई एड्रेस गर्नलाई उनीहरू कति तयार छन् भन्ने चाहिँ मेन कुरा हो। र अरू मैले यहाँ देखेको चाहिँ यो क्राइसिसमा चाहिँ अस्ट्रेलियामा विद्यार्थीहरूको समस्या चाहिँ यो वर्षौँदेखिको समस्या हो। एकजना विद्यार्थी पानीमा डुबेर मर्दाखेरि पनि अथवा विद्यार्थीहरूको मरेका के अरे ठुलै दुर्घटनामा परेर मरेका विद्यार्थीहरूलाई पनि उनीहरूको चाहिँ सबलाई नेपाल पठाउनु पर्यो भने पनि ठुल्ठुला समस्याहरू यहाँ आइपर्छन्, पैसा उठाउन गाह्रो हुन्छ। अनि सोसाइटीका मान्छेहरूले हरेक हप्तै पछि चाहिँ पैसा बुझाइरहेका हुन्छन्, $50देखि लिएर $10, $20देखि लिएर 1000-1200 डलरसम्म पनि तिरिरहेका हुन्छन्। तर के भने यो क्राइसिस चाहिँ विद्यार्थीहरूको समस्या चाहिँ सधैँ आइरहने भएको हुनाले चाहिँ हामीसँग चाहिँ यहाँको एजुकेसन इन्टरप्राइजेसहरू, शैक्षिक परामर्शदाता र चाहिँ शैक्षिक संस्थाहरू जो नेपालीको लगानी भएको छ ती संस्थाहरूले सधैँ अलर्ट भएर चाहिँ यसमा चाहिँ आफ्नो सक्रियता चाहिँ सधैँ देखाइरहनु पर्ने हुन्छ। त्यो चाहिँ खालि समस्या पर्दा मात्रै देखाउने, त्यो सजगता देखाउने अहिलेसम्मको त्यो क्रम चाहिँ अहिलेसम्म रोकिएको छैन। र अर्को चाहिँ हामीलाई चाहिँ भाग्यले पनि होला अस्ट्रेलियाको चाहिँ म्यानेजमेन्टले चाहिँ यहाँको क्राइसिसलाई बढी इरप्ट हुनलाई दिएन र हामी त्यो बिचमा चाहिँ खेल्न पायौँ र बढी समस्यालाई चाहिँ चाँडोभन्दा चाँडो निराकरण गर्न सक्ने अवस्थामा पुगेका छौँ। कतिपय यहाँ सहयोग गर्छु भनेका विद्यार्थीहरूलाई सहयोग गर्छु अथवा अरू दुःखमा परेका मान्छेहरूलाई सहयोग गर्छु भनेका मान्छेहरूले, संस्थाहरूले सहयोगको घोषणा गरे, त्यसको सोसल अडिट गर्नुपर्ने बेला चाहिँ आइसकेको छ। किनभने कतिलाई सहयोग पुर्याए भनेर चाहिँ को कसले पाए भनेर त्यो लिस्ट चाहिँ हामीले अब लिनुपर्ने छ। मैले यो कुरा यहाँ चाहिँ उठाइरहेको छु, धेरै मिडियाको साथीहरूसँग भनिरहेको छु। ठुल्ठुला संस्था र मान्छेहरूले यहाँ चाहिँ हामीले यतिलाई सहयोग गऱ्यौँ, उतिलाई सहयोग गऱ्यौँ, हामीले यो घोषणा गऱ्यौँ भन्ने सुनेका छौँ र त्यसले यदि साँच्चै नै सहयोग ठाउँमा पुगेको छ भने को कसलाई कहिले कहाँ पुग्यो भन्ने त्यो हाम्रो एउटा अडिट चाहिँ हामीलाई चाहिन्छ। हामी एउटा नागरिक समाजको मान्छेलाई हामीलाई चाहिन्छ, हामी त्यो चाँडै नै खोज्छौँ र हामी साथीभाइहरू यहाँको पत्रकार साथीहरूले पनि त्यसलाई अब खोज्ने भनेर उनीहरू लागिरहेका छन्। त्यो एउटा पोइन्ट हो। र कतिपय ठुला इन्टरप्राइजहरूले चाहिँ सहयोगको घोषणा गरे, किनभने अरूले गरे देखेर आफूले पनि गरे, तर अरू साना मिडियम साइजका जसले पैसा चाहिँ सधैँ कमाइरहेकै थिए तर उनीहरूले यो बेलामा छाती चौडा गर्न नसकेको हुनाले त्यहाँनिर चाहिँ अलिकति समस्या देखिन्छ। मैले यहाँ मै हुँ भन्ने ठुला इन्टरप्राइजहरू, त्यसको चाहिँ कम्युनिटीका लिडरहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सहयोगको हात यो बेलामा फैलाउन सक्नु भएको छैन। त्यसमा चाहिँ मेरो अलिकति दुःख मनाउँछ। र अरू चाहिँ हामीले मेन फोकस गर्ने भनेको चाहिँ अहिले हाम्रो सोसल अडिटमै हो। हामीलाई कसले कति सहयोग गर्यो भन्ने हामीले त्यो रिपोर्ट चाहिँ लिनै पर्ने हुन्छ र एम्बेसीले त्यसलाई सायद कोअर्डिनेसन गर्छ होला। र यहाँको विभिन्न अर्गनाइजेसनहरू, मैले एनआरएन मात्रै भनिरहेको छैन, यहाँ अस्ट्रेलियामा भएका 150-200 अर्गनाइजेसनहरू सबै यतिखेर सक्रिय छन्। एउटा उदाहरण म दिन चाहन्छु। अस्ति भर्खर एकजना नेपालको एकजना विद्यार्थीको चाहिँ आमाले मलाई चाहिँ यहाँ फेसबुकमा फ्रेन्ड भएको आधारमा मेसेज पठाउनु भयो। अनि उहाँको छोरा चाहिँ साथीहरूसँगबाट छुट्टिएर एक्लै बस्दो रहेछ अहिले यहीँ ब्रिस्बेनमा मेरो गाउँमा भएको हुनाले उहाँको आमाले मलाई मेसेज गर्नुभयो। अनि सर तपाईँले त्यहाँ बुझिदिनु पऱ्यो, मेरो छोराले मेसेज पनि गर्दैन, रिप्लाई पनि गर्दैन, के हो भनेर चाहिँ मैले चाहिँ यहाँको एनआरएनको साथीहरूलाई खबर गरेँ र उहाँहरू गएर त्यो भाइलाई उहीँ घरमै गएर भेट्नुभयो र के छ समस्या, हामीले के सहयोग गर्न सक्छौँ तिमीलाई भनेर भनेपछि अनि आमा छोराको त्यहाँ कुरा गराइदियो। त्यो घर सरेपछि उसको इन्टरनेट पनि रहेनछ, सानो कच्चा भाइले त्यो चाहिँ एउटा घरमा सम्पर्क पनि नगरिदिएर एउटा प्यानिक एउटा क्रिएट गरेको थियो नेपालमा। त्यसले गर्दा यस्तो उदाहरणहरू अरू पनि हुन सक्छन्, त्यसलाई हामीले एड्रेस गर्नुपर्छ भन्ने एउटा मेरो चाहिँ आग्रह पनि छ। र अब त्यो प्यानिकको लेभल चाहिँ अलिकति तल घटिरहेको हुनाले चाहिँ अब बिस्तारै सिचुएसन नर्मल हुँदै जान्छ कि भन्ने लाग्छ।
ठिक छ भरतजी, ठ्याक्कै फेरि पनि तपाईँ एउटा नागरिक समाजको प्रतिनिधि, सञ्चारकर्मी पनि र क्राइसिसको बारेमा अध्ययनशील एउटा अध्ययन गरिरहेको स्कलर पनि भएको कारणले गर्दा फेरि पनि आग्रह गर्न खोजेँ, पर्टिकुलरली सरकारसँग, सरकारी निकायहरूसँग। सरकारले जहिले पनि गरेको छु भन्छ, सरकारी निकायप्रति आम नागरिकको जहिले पनि गुनासो रहिरहन्छ। विशेष गरी अस्ट्रेलियाको हकमा त विद्यार्थीहरूको गुनासोको चाङ अनगिन्ती छ, तर फेरि दूतावासले के भन्छ भने हामीले त्यसलाई रेस्पोन्ड गर्ने गरेका छौँ। यो ग्याप मैले पहिले पनि म टफ टक लिएर सिडनी पुगेको थिएँ, त्यहाँ पनि यसो प्रशस्त जवाबहरू उठिरहेका थिए। अघि महामहिमजीले त्यहाँ हामीले यसरी सम्बोधन गरिरहेको छौँ भन्दै गर्दाखेरि तपाईँ एउटा इन्डिपेन्डेन्ट, तपाईँको केही सुझाव छ, त्यहाँ भित्रको कुनै ग्याप देख्नु भएको छ, विद्यार्थीको अपेक्षा अथवा सरकारी निकायले गर्न नसकेको कुनै कमजोरी, त्यो सुधार्ने कुनै पक्ष देख्नुहुन्छ?
त्यहाँनिर चाहिँ ग्याप छ, एउटा ग्याप चाहिँ मैले नोटिसेबल ग्याप भेटेको छु। त्यो चाहिँ के भने नेपाल सरकारले उताबाट चाहिँ कुनै पोलिसी फर्मुलेट गरेर अथवा यसो गर्नु भनेर निर्देशन गर्दैन, खालि एउटा मौखिक जस्तो मात्रै आइराखेको हुन्छ। हल हल जस्तो विद्या मान्छेहरू अहिले यहाँ जति मान्छे रोकिएका छन् तिनलाई लाने कुरा पनि अहिले रोकिएको छ नि त। त्यो एउटा समस्या हो। भने कतिपय विद्यार्थीको परिवारले आफ्नो छोराछोरीलाई 6 महिना पनि घर भए पनि घर आएर बस्दियो हुन्थ्यो भनेको छ, अलिकति पिसफुल माइन्डको लागि। तर त्यो पनि नभइरहेको हुनाले एम्बेसीलाई आइरहने समस्या त यहाँ गाली गर्ने बेलामा सबभन्दा बढी एम्बेसी र एनआरएनलाई नै गाली गर्छन्, भरोसा पनि एम्बेसी र एनआरएनकै हुन्छ। अरू संस्थालाई चाहिँ सहयोग चाहियो भनेर भन्छन्, तर एम्बेसी र एनआरएन चाहिँ गाली खाने पनि हो, ताली खाने पनि हो, राम्रो काम भयो भने।
ठिक छ, हुन्छ हुन्छ।
यो चाहिँ हजुर।
महामहिमज्यू गाली खाने ठाउँमा बस्नु भएको छ, विद्यार्थीको भल्युम त्यति नै धेरै छ। भरतजीले भने जस्तै विद्यार्थीहरूको जुन जनसङ्ख्या छ, तपाईँले अघि भन्नुभयो नि 60,000 विद्यार्थी छन्, 1,50,000 नेपालीको सङ्ख्या छ त्यहाँनिर। तपाईँको कार्यालय कति ठुलो छ अनि त्यहाँ काम गर्ने कर्मचारी कति छन्, तपाईँ कति साधन सम्पन्न हुनुहुन्छ? अघि तपाईँले हाम्रो मन्त्रालयले काम गरेका छ, खासै समस्या छैन, सबलाई सम्बोधन गरेका छौँ भनेर भन्नु एउटा कर्तव्य होला सरकारको प्रतिनिधिले, तर मनमा त केही कुरा लुकाउनु भएको छ होला। कहिले कहिले यसरी संवाद गर्नुको आशय के हो भने केही कुराहरू स्वीकार्न सकिन्छ। त्यो स्वीकार्नुको उद्देश्य के हो भने तपाईँलाई कमजोरी देखाएको होइन कि भोलि सुध्रिनलाई, भोलि त्यो सिस्टमले काम गर्नका लागि, त्यो संयन्त्रलाई प्रभावकारी बढाउनका लागि। भलै यसो गर्दाखेरि एउटा पत्रकारलाई दोष देखिने चलन पनि छ, प्रधानमन्त्री आफै गाली गर्छन्, खाली खुट्टा रातारात सडकबाट गाउँ फर्किरहेका गरिब निमुखाको तस्बिर हाल्दाखेरि त्यो पत्रकार कहाँ कसरी पुग्यो भनेर प्रश्न गर्छन्। तपाईँलाई मैले सोधेँ, एकचोटि मौका दिएँ, यो बेलामा कुनै नीति निर्माता अथवा सरकारको कुनै बुझ्ने माथिको तहको मान्छेले सुनिरहेको छ भने भनिदिनुहोस् त, त्यहाँको नेपालीहरूको घनत्व जनसङ्ख्याको दृष्टिकोणले त्यो अनुपातमा तपाईँसँग रिसोर्सेस छ, तपाईँले त्यसलाई प्रपरली एड्रेस गर्न सक्नु भएको छ कि कहिले कहिले छाती पोल्छ, मलाई राज्यले यहाँनिर अलिकति केही स्रोतहरू बढाइदिएको भए मैले त्यो एउटा विद्यार्थीको आँखाको आँसु पुस्न सक्ने जस्तो लाग्दैन कहिलेकाहीँ? इमान्दार भएर भनिदिनुहोस् सर, यो यसरी इमान्दार भएर भन्ने अवसर पाइँदैन अरू बेला।
यसमा अस्ट्रेलियाको हकमा चाहिँ अब रिसोर्स त कहिले पनि पुग्ने कुरा आएन, तपाईँलाई थाहा छ। अस्ट्रेलिया एम्बेसीबाट हामीले न्युजिल्यान्ड, फिजी हेर्नुपर्ने हुन्छ। हामी सीमित रिसोर्सबाट हामीले चाहिँ काम गरिरहेका छौँ, त्यसमा त नै रहेन। तर यसको मतलब के हो भने अब विद्यार्थीको सन्दर्भमा चाहिँ अस्ट्रेलियाको अलिक फरक छ है। के भन्छु भने अहिले कुनै पनि विद्यार्थीले यहाँको एनआरएनएदेखि यहाँको एम्बेसीलाई गाली गर्नुभएको छैन। समस्या भन्ने एउटा प्यारेन्ट्स, एउटा गार्जेन अर्गनाइजेसन भएको हुनाले गार्जेनसँग भन्नु उहाँहरूको कर्तव्य पनि हो र हामीले भन्नु नै भनिरहेछौँ। र उहाँहरूलाई हामीले यहाँको अनरेरी कन्सुलेटहरू हुनुहुन्छ 5जना, उहाँहरू पनि वान अफ the एनबिसीकै पार्ट जस्तो भएर काम गर्नुभएको छ। एनआरएनए हामीसँग एमबिसीकै पार्ट जस्तो भएर काम गरेको छ र हामी भन्छौँ सबै इन्स्टिट्युसनहरू एमबिसी हो र सबै नेपालीहरू एम्बेसडर हो अस्ट्रेलियाको लागि। यो समस्याको लागि सबैले नमिलेसम्म यसको समाधान हुँदैन भन्ने हाम्रो छ। र नेपाल सरकारलाई पनि हामी हरेक दिन हामीसँग रिपोर्ट लिइरहेको हुन्छ, नेपाल सरकारले पनि हामीसँग निर्देशन दिइरहेको हुन्छ। स्वयं राष्ट्रपतिले मलाई फोन गर्नुभएको छ, स्वयं परराष्ट्र मन्त्रीले पटक पटक फोन गरेर यहाँको जानकारी लिइरहनु भएको छ। यसको मतलब के हो भने यहाँ सरकारले आफ्नो मेकानिजमलाई राम्रोसँग परिचालन गरेको छ अस्ट्रेलियामा र हामी सबै एउटै अर्गनाइजेसन जस्तो भएर काम गरिरहेको छौँ यति बेला है। त्यसले गर्दाखेरि अब मैले ठ्याक्कै भन्नुपर्दा चाहिँ अहिलेको सन्दर्भमा चाहिँ विद्यार्थीको समस्यामा फिस तिर्न सकिँदैन, अहिले तपाईँले भनिसक्नुभयो। कोठा भाडा तिर्न सकिन्न, हामीले कोठा भाडाको लागि पनि घरबेटी चाहिँ यसरी कुरा गरौँ है भनेका छौँ, हामीले पनि सकेको ठाउँमा कुरा गरिदिएका छौँ। अर्को कुरा कलेजमा फिस तिर्नको लागि, कलेजमा फिसको लागि विद्यार्थीलाई अहिले प्रेसर नगरौँ, यति के दिन सकिन्छ सहयोग गरौँ भन्यौँ। विभिन्न कलेज युनिभर्सिटीले कार्यक्रमहरू पनि ल्याएका छन्। त्यो कारणले गर्दा फेरि चाहिँ अहिले तत्काललाई यहाँको अवस्थालाई चाहिँ विद्यार्थीहरूको अवस्थालाई चाहिँ हामीले जति बाहिर भनिरहेका छौँ त्यति धेरै आत्तिनुपर्ने अवस्था चाहिँ छैन। यो कुरा चाहिँ यहाँको अवस्थामा चाहिँ। र नेपालमा भएको प्यारेन्ट्स
तपाईँ सुन्नुहोस् न, तपाईँले आत्तिने तपाईँहरूले नदेख्ने हो। एउटा विद्यार्थी निश्चित पैसा बोकेर पराई भूमिमा गएको छ, यति ठुलो सङ्क्रमण फैलिएको छ र सिङ्गो लकडाउन भएको छ, त्यो उसको पीडा तपाईँले अनुभूतै पो गर्न नसकेका हो कि तपाईँले समस्या छैन भन्दा भन्ने प्रश्न हो। किनभने यही कार्यक्रममा त्यहाँका विद्यार्थीहरू, ती विद्यार्थीहरूलाई प्रतिनिधित्व गर्ने संस्थाका प्रतिनिधिहरूले, नागरिक समाजका अरू सदस्यहरूले पटक पटक यो कार्यक्रममा भन्ने गरेका छन् कि विद्यार्थीको मर्का, यिनको पीडा यो सरकारले बुझेन, सरकारको दूतावासले बुझेन, ठुल्ठुला संस्थाहरू अलिकति छाता सङ्गठन जस्ता अथवा अलिक ठुलो आश लाग्ने एनआरएनएले बुझेन भनेर त गुनासो गरिरहेका छन् नि त। त्यसलाई सिधै आउटराइट इग्नोर गर्न मिल्छ र के नजर नपुगेको हो तपाईँहरूको?
हामी दिलभूषणजी, हामी हरेक हप्ता विद्यार्थीसँग अन्तर्क्रिया गरिरहेको हुन्छौँ है। एमबिसीको हाम्रो चाहिँ हरेक हप्ता जस्तो यहाँको सङ्घ संस्थाहरूसँग इन्टरेक्सन गर्छौँ। एउटा कुरा के हो भने समस्या मैले अघि नै भनिसकेँ, नयाँ विद्यार्थीलाई यो यो समस्या चाहिँ छ, हाम्रो तहबाट गर्न सक्ने समाधानका लागि हामीले यो यो प्रयास गरेका छौँ है। गर्न सक्ने गर्ने हो, नसक्ने गर्न सक्ने कुरा नै आउँदैन है। त्यसले गर्दा प्यारेन्ट्सहरूलाई पनि हामीले आग्रह गरेका छौँ, कतिपय पैसा उहाँले पठाउन सक्ने व्यवस्था छ, पठाउनु पर्ने अवस्था पनि छ र यहाँ नेपालीले एकले अर्कालाई सहयोग गर्नुपर्ने अवस्था पनि छ, हामीले गर्नको लागि अनुरोध पनि गरिरहेका छौँ। त्यसैले जुन विकराल बन्न सक्ने अवस्थालाई त कमसेकम हाम्रो सङ्घ संस्था र एमबिसीको पहलबाट कमसेकम यो विद्यार्थीहरूको लागि एउटा गार्जेनसिप जस्तो चाहिँ भएको छ यहाँ अस्ट्रेलियाको कन्डिसनमा चाहिँ।
ठिक छ, हुन्छ हुन्छ। होइन, मेरो प्रश्न के मात्रै भने कुनै कुराको ढाकठोप गर्ने भन्दा पनि यसको अरू कुनै उपायहरू।
त्यसैले हजुरहरूको ध्यानलाई पनि हामीले सम्मान गर्छौँ र विद्यार्थीको समस्यालाई पनि हामी सम्बोधन गरिरहेको हुन्छौँ।
ठिक छ, हुन्छ। म डेनमार्क जान चाहन्छु सरस्वती कार्कीजीकोमा। सरस्वतीजी, तपाईँको पनि यति धेरै संवाद कुरा सुनिसकेपछि केही तपाईँको अब्जर्भेसन अथवा केही रेकमेन्डेसन छ जुन कुरा सरकारी निकायहरूले सुनुन् अथवा एनआरएनएले सुनोस् अथवा अरू सङ्घ संस्थाले सुनुन् अथवा स्वयं विद्यार्थीहरूले सुनुन्, केही सुधारको
यहाँ कुरा गरी यहाँको छलफलमा
छैन? तपाईँको ब्यान्डविथ छैन, I'm sorry, मैले तपाईँलाई सहयोग गर्न सकिनँ। अघि पनि तपाईँको ब्यान्डविथ थियो, आवाज एकदमै विक छ। ठिक छ, म ददीजीकोमा जान चाहन्छु। ददीजी, तपाईँको पछिल्लो केही यो संवाद सुनिसकेपछि पछिल्लो केही सुझाव, केही रेकमेन्डेसन, त्यहाँको वस्तुस्थिति, तपाईँलाई अन्तिम प्रश्न मेरो।
मैले एउटा सानो घटना, दुईवटा घटना सम्झेँ। एकजना भाइले चाहिँ मलाई नेपालबाट मेसेज गर्नुभयो, सुन्नुभएको छ?
सुन्छु, म तपाईँलाई सुन्छु।
उहाँले के भन्नुभयो भने, दाइ त उहाँ चाहिँ मेरो एकजना चाहिँ सालो छ पेरिसमा, एकदम समस्या भयो, उहाँलाई चाहिँ 500 युरो दिनु, म नेपालमा दिन्छु भन्नुभयो कुरा। अनि त्यसको केही दिन पछाडि फेरि अर्को नेपालीले मलाई गर्नुभयो, मेरो चाहिँ एकजना साथीको साथी चाहिँ नि उतै फ्रान्समा पढ्नुहुन्छ, गएको चाहिँ त्यही 2-3 महिना मात्रै भयो, पैसा पनि सकियो, यहाँबाट चाहिँ नेपालबाट कुनै बैङ्कमा जान पनि एकदम स्ट्रिक्ट छ अरे, कतै जान पाइँदैन, उसित पैसा छैन, तपाईँहरूले त्यहाँ कतै बेला भरेर पैसा पुर्याइदिनुहुन्छ भने हामी नेपालमा दिन्छौँ भने त्यो दुईवटा घटना भयो। अर्को एकजना भाइले मलाई के भन्नु भने राति फोन गर्नुभयो, उहाँले झन् 11, 11:30 बजीतिर, दाइ हाम्रो यहाँ यति विद्यार्थीहरू छ, कोही बोल्न पनि जान्दैन, एनआरमा भन्न पनि सक्दैन, उनीहरूलाई आइडिया पनि छैन, दूतावासमा फोन गरेर पनि डराउँछन्, एकदम बल्ल बल्ल पढ्न आएको, उनीहरूले त खाना कहाँ हो के हो भनेपछि मैले भोलिपल्ट चाहिँ तपाईँको रेड क्रसमा फोन गरेर, अरू देशमा मलाई थाहा छैन, यहाँ फ्रान्समा चाहिँ तपाईँको बोल्न पनि जानेको छैन, म घरबाट पनि जान सक्दिनँ भन्यो भने रेड क्रसले खाना त्यहीँ पुर्याइदिन्छ। यो कुरा चाहिँ कमसेकम फ्रान्सको केसमा मेरो विचारमा लाग्छ अरू देशमा पनि, स्पेन, स्विजरल्यान्ड यो देशमा पनि कमसेकम एनआरएनको सम्बन्धित देशका एनआरएनका मान्छेहरूले अरू केही गर्न नसके पनि रेड क्रससँग भए पनि समन्वय गरेर खाना पुर्याइदिने र सामान पुर्याइदिने त्यो एउटा व्यवस्था गर्न सक्छन् सबैलाई। अरू कुरो नेपाली विद्यार्थीहरूको, पछिल्लो आएको विद्यार्थीहरूको एकदम ठुलो समस्या भनेको नेपालमा पनि घरबाट बाहिर निस्किन दिँदैन, यहाँ पनि उनीहरूलाई पैसा दिने मान्छे छैन। सबैभन्दा ठुलो समस्या यो हो। यहाँ एउटा संस्थाले खाना लिएर जाँदाखेरि यति सोझा रहेछन् कि नेपालीहरू दुई तिनजना रोए भन्नुहुन्थ्यो एकजना साथी। अब यसलाई कसरी हुन्छ, एनआरएनले हुन्छ कि नेपाल सरकारले हुन्छ कि, त्यसलाई चाहिँ समन्वय गर्नु पर्यो। नेपाली विद्यार्थीहरूलाई म नेपालबाट पैसा पठाउँछु, मलाई समस्या पऱ्यो भनेपछि त्यसलाई चाहिँ पैसा दिने त्यो समस्या चाहिँ समाधान गर्नु पर्यो।
हुन्छ हुन्छ। थानेश्वरजी, तपाईँको केही पछिल्लो अब्जर्भेसन र केही रेकमेन्डेसन अन्तिममा
एकदम छ मेरो एक दुईवटा कुरा मैले राख्न चाहन्छु यहाँ। अब सायद प्रोग्राम अन्तिम अन्तिमतिर पनि आइपुग्यो होला।
प्लिज।
मैले यो खास गरेर एनआरएनसँगै केन्द्रित छ। हामीमा एउटा भ्रम के छ भने संसारभरि रहेका नेपालीहरूमा एउटा भ्रम छ, एनआरएन भनेको हाम्रो सबैको उद्धार गरिदिन्छ, सबै कुरा गर्छ, एनआरएनले गरिदिनुपर्छ भन्ने त्यो भ्रम छ। त्यो भ्रमबाट हामीहरू मुक्त हुनुपर्छ। एनआरएनले यहाँबाट जहाज चढाएर कुनै पनि नेपालीले त्यहाँ लाँदैन। अहिले भर्खरको समस्या एनआरएनभित्र आफ्नै समस्याहरू हुन्, पैसाका, बजेटका। त्यो समस्याले एनआरएनले गर्न धेरै काम गर्न सक्छ भनेर अपेक्षा गर्न पनि सकिन्न, तर एनआरएनले सामूहिक रूपमा गर्न सक्ने कामहरूमा ल्याक देखिएको छ, त्यो अघि मैले भनिसकेँ। अर्को कुरा पैसा
तर थानेश्वरजी, तपाईँले यति भन्दै गर्दाखेरि एउटा यस्तो संस्था हो कि राज्यको संयन्त्रभन्दा ठुलो छ। अघि यो मुलुकका परराष्ट्र मन्त्रीले कुमारजीलाई फोन गरेर एनआरएनसँग गुहार छन्, राज्यले गुहार छ। त्यो भनेको के भने संसारका सबै मुलुकहरूमा उहाँहरूको आफ्नो एउटा ठुलो नेटवर्क छ र कस्तो नेटवर्क, ती मुलुकहरूमा काम गर्ने सबैभन्दा ठुलो साधन स्रोत भएकाहरू।
एकदम एकदम
तपाईँलाई थाहा छ एनआरएनए को उम्मेदवारीका लागि कति मूल्य तिर्नुपर्छ, त्यसको सदस्यताका लागि कति मूल्य तिर्नुपर्छ, अधिवेशनका लागि एउटा मान्छेले कति खर्च गरेर उठ्छ थाहा छ?
एकदम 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 म यसमा
त्यस्तो नेटवर्कको हिसाबले मेरो प्रश्न म सक्छु, सबैभन्दा ठुलो नेटवर्क संसारभरि, म भन्दैछु राज्यको पनि त्यति ठुलो नेटवर्क छैन, त्यति ठुलो नेटवर्क छ र त्यो नेटवर्कमा बस्ने सदस्यहरू सबैभन्दा सम्पन्नहरू, ती मुलुकहरूमा सम्पन्नहरू छन्।
दिलभूषणजी, म एकदम
त्यसकारण त्यो शक्ति जुन छ त्यसलाई त यस्तो विपदको बेलामा पर्दा त प्रयोग गर्न सकिन्छ नि। कहिले कहिले तपाईँसँग भएको सूचना मात्रै पनि ठुलो शक्ति हुन्छ। विपदको बेलामा इन्फर्मेसन लिनु मात्रै, आफ्ना नागरिकहरू कहाँ कुन अवस्थामा छन् भनेर लिनु मात्रै पनि सबभन्दा पहिलो युद्ध त हामी त्यहीँ जितिसक्छौँ। त्यस पछाडि त्यसलाई राज्यले कुनै एउटा संयमित रहनको लागि कुनै एउटा सन्देश मात्रै दियो भने पनि आधा रोग जाति हुन्छ। भरतजी क्राइसिसमा काम गर्ने मान्छे, मलाई यो कुरा इन्ट्रेस्टिङ लागिरहेको होला, टाउको हल्लाइरहनु भएको छ। ओके, तपाईँ कन्टिन्यू गर्नुहोस् थानेश्वरजी
मैले यो कुरा मलाई एकदम, म एकदम जानकार छु यसमा। एनआरएनले डाटा दिनुहोस् भनेर नेपाल सरकारले रिक्वेस्ट गरिरहेछ, एनआरएनले काम पनि गरिरहेछ। एनआरएनमा धेरै प्रकारका यस्ता पेन्डामिकहरूमा आउने, क्राइसिसमा आउने समस्याका डेटाहरू एनआरएनसँग स्टिल छन्, एनआरएनले दिएको पनि होला नेपाल सरकारलाई। तर समस्या के छ भने नेपाल सरकार अथवा नेपाल सरकारभन्दा बाहिर हामी जस्ता नेपालीहरूले के एक्सपेक्ट गर्नु भएन भने एनआरएनले हामीलाई उद्धार गर्छ, हामीलाई सम्पूर्ण कुरा बियर गरिदिन्छ भन्ने एक्सपेक्ट गर्नु भएन।
ठिक छ,
नेपाल सरकारको पनि प्रब्लम के छ भने आफूहरू चाहिँ एक्टिभ नहुने। यहाँ तपाईँले एनआरएनले फाइन्ड आउट गरेको प्रब्लमलाई नेपाल सरकारले कसरी लिन्छ भन्ने कुरो छ, नेपाल सरकार छैन। अर्को एनआरएनभित्र आफ्नै खाले प्रब्लमहरू छन्, डाटा सङ्कलन गरेर नेपाल सरकारलाई दिएपछिका आफ्नै खाले प्रब्लमहरू छन्। हाम्रो एक्सपेक्टेसन त्यहाँ हुन्छ, हामीले धेरै नबुझेका हुन्छन्। अनि एनआरएनभित्रका प्रब्लम कस्ता छन् भने तपाईँहरूका सम्पूर्ण एनआरएन एक हुनुपर्ने अवस्थामा छैन अहिले। एनआरएनभित्र मैले पटक पटक भनिरहेको छु बजेटको समस्या छ। तपाईँले $3000 दिएर साइप्रसमा सहयोग गर भनेर पठाइदिनुहुन्छ, $3000ले के काम गर्छ साइप्रसमा, अथवा अर्को कुनै खाडीको कन्ट्रीमा $5000ले के गर्छ? मैले एउटा फोकस गर्न खोजेको, पोइन्ट आउट गर्न खोजेको कुरो नामै लिएर भन्छु मैले, यसमा मलाई कुनै पनि पश्चाताप हुने छैन नामै लिँदा पनि। जस्तो पूर्व अध्यक्ष शेष घलेजी हुनुहुन्छ, नेपाल सरकारलाई उहाँले 3 करोड, नेपाल सरकारको दैवी प्रकोपमा 3 करोड रुपियाँ दान गर्नुभयो। अहिले भर्खर तपाईँको हेर्नुहुन्छ भने म एक मिनट लिन्छु है दिलभूषणजी, हेर्नुहुन्छ भने 12 अरब रुपियाँ कल्याणकारी कोषमा 12 अरब रुपियाँ छ नेपाल सरकारसँग।
प्लिज।
त्यो मजदुरहरूको कल्याणकै लागि खर्च गर्ने भनेर मजदुरको खल्तीबाट काटेको रकम हो त्यो, काममा जाने बेलामा मजदुरको खल्तीबाट राखेको रकम हो। अर्को प्रधानमन्त्री कोष छ, दैवीपरको कोष छन्, के के कोष छन्। यो नेपालको 2 वर्षको बजेटभन्दा धेरै पैसा फ्रिज भएर बसेको वर्षौँ छ। नेपाल सरकारलाई पैसै आवश्यक छैन भने शेष घलेजीले त्यति त एनालाइसिस गर्न सक्नुहुन्थ्यो। 3000 रुपियाँ $3000 दिएर एनआरएनले चामल किन्न पठाएको छ साइप्रसमा अथवा खाडीको कुनै देशमा भने एनआरएनलाई अहिले अत्यन्त खाँचो छ पैसाको भनेर उहाँले त्यति त एनालाइसिस गर्न सक्नुहुन्थ्यो, गर्नु भएन। अर्को कुरो त्यहाँभन्दा पछाडिका अगाडिका पूर्व अध्यक्षहरू हुनुहुन्छ, उहाँहरू चुपचाप हुनुहुन्छ। पैसा 5 लाख रुपियाँ दिनुभयो उहाँहरूले, त्यो 5 लाख रुपियाँ त $5000 पनि बन्दैन 5 लाख रुपियाँले। त्यो यो खाडीको एउटा मुलुकसम्म पनि पिएन एनआरएनले पठाएको पैसा भने उहाँहरू चुपचाप बस्नु भएको छ। यसमा गभर्मेन्टको डाइरेक्ट संलग्नता हुनुपर्छ। एनआरएनसँबाट गर्ने एक्सपेक्टेसन हाम्रा छन्, ती एक्सपेक्टेसन रहिरहन्छन्, तर एनआरएनले सबै कुरा पुरा गर्न सक्दैन जहाँसम्म मलाई लाग्छ। कुमारजीले जति भने पनि, जति गर्छौँ भने पनि त्यो सम्भव छैन, बजेटै छैन, तपाईँले कसरी सम्भव छ?
ठिक छ, ठिक छ
त्यसमा चाहिँ एनआरएनका सबै मान्छेहरू एक ठाउँमा आउनुपर्ने थियो, आउन सक्नु भएको छैन। त्यो किन आउन सक्नु भएन? अब यो कुमारजीहरूले मिलाउन सक्ने अथवा शेष घलेजीहरू त्यहाँ आउनुपर्ने, 3 करोडले धेरै भूमिका खेल्थ्यो अहिले एनआरएनको बजेटमा सहयोगमा। त्यो 3 करोड नेपाल सरकारको कोषमा गएर त्यत्तिकै फ्रिज हुन्छ, त्यो कहिलेसम्म हुन्छ?
थानेश्वरजी, धन्यवाद। हुन्छ थानेश्वरजी, धन्यवाद।
धन्यवाद।
सरस्वतीजी जोडिनु भएको छ डेनमार्कबाट।
मैले चाहिँ अलिकति डेटमा
सरस्वतीजी, तपाईँको ब्यान्डविथ, सरी, तेस्रोचोटि पनि तपाईँको आवाज आएन। सरस्वतीजी, तपाईँको ब्यान्डविथ अहिले सुन्यो, भन्नुहोस्।
सुन्नु भएको छ मलाई? अलिकति फरक ढङ्गले काम गरेको हो कि जस्तो महसुस भयो मलाई यहाँ कुरा गरिरहँदाखेरि। डेनमार्कले चाहिँ जस्तो स्टेप वाइज कार्यक्रम गरिरहेको छ एनआरएनले यहाँनिर चाहिँ।
वाह,
जस्तै अब यहाँ सङ्ख्या नेपालीको सङ्ख्या पनि अलिकति कम, 5000, अब स्टुडेन्टहरू करिब 350जना स्टुडेन्ट, र उनीहरूलाई चाहिँ फर्स्ट प्याकेज, फर्स्ट पहिलो प्राथमिक
छैन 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 छैन, ठिक छ, ठिक छ।
सुनिएको छैन।
तपाईँ उहाँको आशय चाहिँ बुझ्यो। तपाईँहरूलाई एउटा राम्रो सन्देश चाहिँ सरस्वतीजीबाट के आयो भने त्यहाँ चाहिँ अलिकति फरक ढङ्गले सम्बोधन गरेको, सम्भवतः विद्यार्थीको सङ्ख्या कम अथवा लोकल त्यहाँको कमिटीको इफिसियन्सी अवस्था हेरिकन, हामी कहिले कहिले जेनरलाइज गर्छौँ तर काहीँ अवस्था हेरिकन कसैको अलिक बढी क्षमता हुन्छ, उसले प्रभावकारी रूपमा एड्रेस गर्छ, काहीँ नगर्न सक्छ। ठिक छ, अब हामी कार्यक्रमलाई बिट मार्छौँ। एकचोटि कुमारजी यति धेरै कुरा गरिसकेपछि यति ठुलो संस्थाको अध्यक्ष हुनुहुन्छ, कुमारजीले तपाईँले उठाएको केही मुद्दाहरूलाई सम्बोधन गर्ने प्रयत्न गर्नुहुन्छ। त्यो सँगसँगै कुनै सहयोगको अपेक्षा गरिरहेको, कुनै सङ्कटमा परिरहेको नेपालीहरूले तपाईँहरूलाई कसरी अप्रोच गर्न सक्छ, तपाईँले केही भनिदिनुहुन्छ कुमारजी?
हजुर ठिक छ। अब यो हेर्नुहोस्, हाम्रो यो एउटा सामाजिक प्रकृतिको संस्था हो। पहिला पहिला के हुन्थ्यो, नेपालमा दैवी प्रकोपहरू आउँथ्यो, हामी चाहिँ संसारभरका साथीहरूलाई आह्वान गर्थ्यौँ र पैसाहरू कलेक्सन हुन्थ्यो। जस्तै म भूकम्पको बेलामा इक्जाम्पल दिन्छु, त्यति बेला साथीहरूले आफ्नो रेस्टुरेन्टमा एनआरएनको नाम लिएर गएर एउटा बक्स राखिदिएपछि 2-3 घन्टामा भरिन्थ्यो भनेर साथीहरूले भन्नुहुन्थ्यो। अब त्यस्तो अवस्था थियो पहिला। अब अहिले त संसारै प्रभावित छ। अब त्यो चाहिँ अब त्यसो भएको हुनाले अब एकैछिनमा त्यो त्यत्रो ठुल्ठुलो एमाउन्टहरू पठाएर हामी नेपाल पठाउन सक्थ्यौँ जम्मा गरेर। अब अहिले स्थिति फरक छ, सबै साथीहरू व्यवसाय गर्ने साथी बस्ने साथीहरूको व्यवसाय चौपट छ। जस्तै मै आफै चाहिँ तपाईँको 3 दर्जन होटलहरू हामी चलाउँछौँ, सबै होटलहरू बन्द छन् हाम्रो, र अहिले सरकारसँग हामी लोन मागिराख्नुपर्ने अवस्थामा हामी छौँ। त्यो मेरो जस्तै अवस्था सबैको हो। त्यसो भएको हुनाले रिसोर्सको हिसाबले अब गैर आवासीय नेपाली सङ्घले त्यत्रो ठुलो बजेटहरू पहिले यस्तो भइपरि आउँछ भनेर जम्मा गरेर राखेको पनि हुँदैन, राखेको एमाउन्ट पनि छैन। त्यसका बावजुद पनि जसरी हामीले आह्वान गरिसकेपछि संसारभरका साथीहरूले उत्साहजनक तरिकाले रकमहरू जम्मा गरिदिइराख्नु भएको छ। र ल मलाई खानेकुराको अभाव भयो, बस्ने कुराको अभाव भयो भनेर कसैले फोन गरिसकेपछि हाम्रो साथीहरूले कसैलाई पनि रित्तो हात फर्काउनु भएको छ जस्तो लाग्दैन मलाई। काहीँ एकाध घटना त्यस्तो पनि हुन सक्छन्, तर मैले त्यस्तो रिपोर्टहरू सुनेको छैन। तर मैले के भन्छु भने हाम्रो सबै राष्ट्रिय समन्वय परिषदहरूले हटलाइन नम्बरहरू बनाएका छन्। हाम्रो अन्तर्राष्ट्रिय समन्वय परिषदको पनि एउटा हटलाइन नम्बर छ। जति बेला पनि 24 घन्टा हामीलाई त्यहाँ सम्पर्क गर्नुहोस्। हामीले गर्न सक्ने काम हामी गर्छौँ, नसक्ने काम त हामी राज्यलाई पनि गुहार्छौँ। मैले अघि नै भने नि, त्यो 12 अर्ब रुपियाँ हामीले देखाइदिएको हो, हाम्रा साथीहरूले जम्मा गरेको पैसा हो र त्यो पैसा जसरी त्यो चलाएर भने पनि हाम्रो साथीहरूको उद्धार गर्नु पर्यो, राहतको कार्यक्रम लिएर जानु पर्यो भनेर भनिसकेपछि राज्यले त्यसलाई सम्बोधन गर्यो नि। अहिले चाहिँ हाम्रो चाहिँ यो जुन उच्च स्तरीय कमिटीले निर्णय गरिसकेको छ राज्यको, हिजो क्याबिनेटले पनि निर्णय गरिसक्यो अरे। भनेपछि हामीले सक्ने काम हामी गर्छौँ, नसक्ने काम चाहिँ हामी राज्यलाई भन्छौँ।
राज्यले त्यो गर्नुपर्छ, त्यो कर्तव्य पनि हो। र बाँकी जुन अब थानेश्वरजीले पटक पटक उठाउनुभयो कि पूर्व अध्यक्षहरूले गर्नु भएन अथवा सिएसजीले सरकारी खातामा पैसा जम्मा गरिदिनु भयो, एनआरएनहरूलाई दिनु भएन भनेर भन्नुभयो। अब यसमा चाहिँ के छ भन्नु होला भने त्यो अब कहाँ दिने भन्ने उहाँको व्यक्तिगत कुरा हो, त्यसमा म टिप्पणी गर्न चाहन्न। सरकारले पनि प्रधानमन्त्री राहत कोषमा पैसा चाहियो भनेर कल गरिसकेपछि सायद अब त्यो सरकारलाई पनि पैसा अभाव भए भनेर पैसा भएको भए त राहत कोषमा पैसा जम्मा गरिदिनुहोस् भनेर भन्दै भन्दै त्यसो भएको हुनाले पनि सिएसजीले त्यहाँ जम्मा गरिदिनु भएको हुनसक्छ। हामीले के गर्यौँ भने पहिलो चरणमा चाहिँ ल 5 लाख रुपियाँमा चाहिँ हामी आफैले सिनियरहरूले राखेर कोषहरू जम्मा गर्दै गयौँ। अहिले हामी चाहिँ यो एकजना व्यक्तिले पैसा दिएर ठुलो एमाउन्ट दिएर चलाउने भन्दा पनि हामी चाहिँ मास फन्डिङमा गइरहेको छौँ। एउटा अनलाइन जहाँ चाहिँ साथीहरूले $1 $2 पनि डोनेट गर्न सक्ने गरी मास फन्डिङमा गइरहेको छौँ। त्यहीँ मात्रै अहिले हजारौँ पैसाहरू जम्मा भइरहेछन्। यसो हुनाले चाहिँ अब त्यो व्यक्तिले एउटै व्यक्तिले सबै चलाउने, एउटाले दिएर सबै पुग्ने हुँदा पनि हुँदैन, त्यो सम्भव पनि छैन। हामीले त्यो मेथडलाई अहिले चाहिँ अप्नाइराखेका छौँ। र हामीले अर्को के गरिरहेको छौँ भने अहिले पहिलो चरणमा त्यो हामीले जुन अहिले राहतका कार्यक्रमहरू ल्याएको छौँ पहिलो चरणको लागि हो। र फेरि पनि मैले सबै पूर्व अध्यक्षज्यूहरूलाई फोन गरेको छु। सबैसँग फोन गरिसकेपछि उहाँहरूले के भन्नुभएको छ भने ल पहिलो चरणमा तपाईँहरूले जति भन्नुभएको छ त्यसरी नै हामी दिन्छौँ। र फेरि दोस्रो चरणको जुन प्याकेज लिएर जानु पर्दाखेरि यो त अहिले टुङ्गिनेवाला छैन, यो कोरोनाको यो महामारी कहिलेसम्म रहने हो भन्ने कुनै यसको ठेगान छैन। हिजो युरोपमा थियो, अहिले एसियातिर बढी भइरहेछ, अब फेरि यो फर्केर युरोपतिर आउन सक्छ, अब कमसेकम पनि आगामी मार्चसम्म यो रहन्छ भनिराखेको छ। यस्तो अवस्थामा हामीले फेरि हाम्रा सबै पूर्व अध्यक्षहरूको सहयोग हामीलाई आवश्यक पर्छ। पूर्व अध्यक्ष मात्रै होइन, संसारभरका साथीहरूको पनि सहयोग आवश्यक पर्छ। म के भन्छु भने तपाईँ हामीले गरेको सानो सहयोगले पनि साथीहरूको लागि ठुल्ठुला राहतका कार्यक्रमहरू लिएर जान सकिन्छ। त्यसो भएको हुनाले सबै साथीहरू एकजुट भएर एकताबद्ध भएर यो चाहिँ संसारभरका साथीहरूको, नेपाली साथीहरूको उद्धार र कल्याणको निम्ति लाग्नमा अनुरोध गर्छु।
कुमारजी धन्यवाद। तपाईँलाई म फेरि अर्को पनि एउटा आग्रह गर्छु कि यो कार्यक्रमको उद्देश्य म कोभिड-19 कोरोना भाइरस सुरु भएको दिनदेखि हरेक दिन अङ्क गर्दैछु। आज 31औँ अङ्क थियो। मेरा अरू चारवटा अङ्कले काम गरेन अथवा गएको 30-35 दिनदेखि म नियमित काम गरिरहेको छु। र एउटा मात्रै उद्देश्य के हो भने यो कोरोना विरुद्ध लड्नलाई सबैलाई सहयोग होस्, सरकारको सूचना नागरिकले प्राप्त गरून्, नागरिकको अपेक्षा राज्यलाई थाहा होस्, विदेशमा बसेका नेपालीहरूको अवस्था त्यहाँका सङ्घ संस्थाले थाहा पाउन्, नागरिक समाजका अगुवाले थाहा पाउन्, तिनले कसरी सहयोग गर्न सक्छन् राज्यले थाहा पाओस् भन्ने आशय। तपाईँलाई म एकचोटि फेरि अर्को 1 मिनट थप लिन सक्छु कि तपाईँ आह्वान गर्नुहोस्, यदि कुनै एउटा नेपाली कुनै एउटा परदेशमा कुनै कुनै भूमिमा अलपत्र परेको छ र यदि त्यसले अरू कसैलाई सम्झेन, एनआरएनएलाई सम्झ्यो भने, तपाईँको अनुहार सम्झ्यो भने उसको पहिलो कदम के हुन्छ, कसरी प्रयत्न गर्छ अनि ऊ कसरी त्यहाँबाट उद्धार हुन सक्छ?
कृपया म संसारभरका साथीहरूलाई आग्रह र अनुरोध गर्न चाहन्छु, तपाईँलाई समस्या आउने बित्तिकै हाम्रो चाहिँ 84वटा देशहरूमा राष्ट्रिय समन्वय परिषदहरू छन्, त्यहाँ सम्झनुहोस्, त्यहाँ कल गर्नुहोस्, हरेक हटलाइन नम्बर छ।
अझै भेग भयो, अझै भेग भयो।
भएन भने
यसलाई खोज्ने कुनै तपाईँहरूको कुनै सिस्टमेटिक संयन्त्र छ?
हाम्रो वेबसाइटमा हामीले,
जस्तो एनआरएनए भनेर खोज्नु पर्यो अथवा
म भन्दैछु, एनआरएनए हान्ने बित्तिकै त्यसमा हाम्रो वेबसाइट आउँछ, त्यहाँ क्लिक गर्ने बित्तिकै त्यहाँभित्र चाहिँ हटलाइन नम्बर भनेर सुरुमै राखेका छौँ हामीले। यहाँ सम्पर्क गर्नुहोस्, कोभिड-19को समस्या पऱ्यो भने यो नम्बरमा सम्पर्क गर्नुहोस् भनेर हामीले नम्बरै राख्दैछौँ। हाम्रो आइसिसीमा सम्पर्क गर्नु पऱ्यो भने एनसिसीमा सम्पर्क नगरिकन सिधै अन्तर्राष्ट्रिय समन्वय परिषदमा सम्पर्क गर्नु पऱ्यो भने एनआरएनए हान्ने बित्तिकै आउँछ, अथवा nrna.org.np हान्ने बित्तिकै त्यहाँ चाहिँ हामीले हटलाइन नम्बर कोभिड सम्बन्धी तपाईँहरूको केही समस्याहरू छन् भने यहाँ फोन गरेर टिपाइदिनुहोस् भनेर हामीले भनेका छौँ। ट्याक्क त्यहाँ फोन गर्नुहोस्, टिपाइदिनुहोस्, तपाईँहरूको समस्यालाई सम्बोधन गर्नलाई हामी यथाशीघ्र प्रयत्न गर्नेछौँ।
ट्याक्क त्यहाँ टिपाएपछि तपाईँले ट्याक्क आफ्नो सम्बन्धित त्यहाँको ब्रान्चमा त्यहाँको स्थानीय कमिटीसँग सम्बन्धित।
एक्ज्याक्टली यहाँ हामी त्यहाँ निर्देशन दिइहाल्छौँ।
ठिक छ, तपाईँहरूको क्षमता बढोस्, त्यसले सम्बोधन गर्न सकियोस्। म महामहिमज्यूलाई पनि यो मौका दिन्छु, क्यानबेराबाट हुनुहुन्छ, नेपाल सरकारका प्रतिनिधि अथवा अस्ट्रेलियाका लागि नेपाली राजदूत महेश दाहालजी। महेश दाहाल सर, तपाईँले अघि जे भने पनि फेरि पनि कुनै एउटा नेपाली सङ्कटमा पर्यो अस्ट्रेलियाको कुनै पनि भूमिमा, कुनै कुनै कुनामा बसेर र उसले सरकार सम्झ्यो भने कसरी सम्झिनुपर्छ तपाईँहरूकोमा आइपुग्नलाई?
धन्यवाद। यदि यहाँ रहनुभएका सबै नेपालीहरूलाई कुनै समस्या पर्दा पछि nepal embassy.gov.np मा जानुभयो भने हाम्रो वेबसाइट खुल्छ, त्यहाँ हामीले हटलाइन नम्बर दिएका छौँ र त्यो नम्बरमा कन्ट्याक्ट गर्नुहुन विशेष अनुरोध गर्छौँ। र यो लामो समय जाने भावनाले अहिले हामी धैर्यताका साथ बसौँ। तपाईँको साथमा एम्बेसी छ, एम्बेसीको हाम्रो कन्सुलेट जेनरलहरू हुनुहुन्छ, उहाँहरूको नम्बर हाम्रो वेबसाइटमा राखिदिएका छौँ, त्यहाँ हेर्नुहोला र त्यसमा कन्ट्याक्ट गर्नुभयो भने हामी तपाईँहरूको सहयोगको लागि सधैँ उपस्थित हुनेछौँ। म यहाँलाई जानकारी गराउँछु।
ठिक छ भरतजी, तपाईँ जस्ता अगुवाहरूलाई कम्युनिकेसनको एक्सपर्ट हुनुहुन्छ, डिजास्टर क्राइसिसमा तपाईँको विज्ञता छ, नागरिक समाजका अगुवाहरूलाई पनि त सम्झिनु पर्यो। तपाईँलाई कसैले हारगुहार गर्न सक्छन्, कसरी गर्छन्?
त्यो चिनीको विद्यार्थीहरूको हकमा हो बढी, धेरै जसो विद्यार्थीहरूले नै हामीहरूलाई यहाँ हाम्रो साथीभाइहरूलाई गर्छन्। त्यसको खबर म कहाँ पनि आउँछ, सिधै मलाई पनि गर्छन्, म जस्ता धेरै हुनुहुन्छ यहाँ। तर त्यो खबर चाहिँ हामीले सम्बन्धित ठाउँहरूमा पुर्याइदिन्छौँ। जो जो मान्छेले यहाँको जुन सानो कमिटीहरू जुन बनाएको छ त्यहाँ चाहिँ हामीले खबर पुर्याइदिन्छौँ र हामी आफै फोन पनि गर्छौँ कतिपय अवस्थामा। त्यो चाहिँ एउटा हाम्रो एउटा नागरिकको हैसियतले त्यो चलिरहेको छ। तर अर्को एउटा यो बिचमा म एउटा सानो 30 सेकेन्डको एउटा केही घुसाउन चाहन्छु। नेपाल सरकारले चाहिँ अथवा नेपाली एम्बेसीहरू विदेशतिर भएका सबै हाम्रो एम्बेसीहरूले चाहिँ सबै नेपालीहरू जो अहिले अल्झेर बसेका छन्, बाहिर आउन नपाएर जुन बसिरहेका छन्, ती नेपालीहरूलाई तुरन्त फर्काउनलाई पहल गर्नु पर्ने बेला भएको छ। र विश्वले अहिले दोस्रो स्टेजमा यो कोभिड-19को क्राइसिस दोस्रो स्टेजमा गएको बेलामा अहिले साउथ अमेरिका र अफ्रिका बाहेक अरू पाँचवटा यो चारवटा कन्टिनेन्टमा जुन स्थिति छ, अहिले दोस्रो स्टेजमा सबैले आफ्ना नागरिकहरूलाई जति सक्दो छिटो आफ्नो देशमा ल्याइरहेको अवस्था छ। र अस्ट्रेलियामा दिनको 4-5वटा फ्लाइटहरू अहिले आइरहेको छ र अरू इन्डियाबाट पनि हाम्रो नेपालबाट पनि नेक्स्ट विक आउने भन्ने सुनेको छु। अगाडि लास्ट फ्लाइट पनि आयो र हामीले यहाँबाट रित्तै प्लेन पठायौँ नेपाल। त्यो चाहिँ अब नदोहोरियोस् भन्न चाहन्छु र यो हाम्रो महामहिमहरूलाई पनि अनुरोध गर्न चाहन्छु, मैले पटक पटक भनेको पनि छु र नेपालको परराष्ट्र मन्त्रालयले पनि त्यो चाहिँ छिटो अरू देशलाई समस्या यसको जोखिम छ भने अस्ट्रेलियालाई अथवा अमेरिकालाई पनि त ती मान्छेहरूलाई म्यानेज गर्नु पर्यो नि त, त्यसले गर्दाखेरि यो अनुरोध गर्न चाहन्छु।
ठिक छ, हुन्छ, ठिक छ, मैले हुन्छ, तपाईँको कुरा बुझ्यो। बाँकी गिरीशजी, थानेश्वरजी, सरस्वतीजी, ददीजी, तपाईँहरू फरक फरक देशमा हुनुहुन्छ, तपाईँहरूको आफ्नो अनलाइन अथवा आफ्नो मिडिया समाचार संस्थाहरू छ, तपाईँलाई आम त्यहाँका मानिसले हारगुहार गर्न सक्नुहुन्छ। तपाईँहरू सामाजिक नागरिक समाजका अगुवाहरू हुनुहुन्छ, नागरिक समाजका महत्त्वपूर्ण सदस्यहरू हुनुहुन्छ। आजको उद्देश्य थियो कि परदेशमा बसेर यदि कसैलाई अप्ठ्यारो छ, असहज छ भने आफूसँग सम्बन्धित सङ्घ संस्थासँग, आफ्ना नागरिक समाजका अगुवासँग, सरकारी संयन्त्रसँग अथवा एनआरएनएसँग कसरी अप्रोच गर्न सक्छन् र त्यहाँको अवस्थाको बारे के छ भनेर छलफल गऱ्यौँ। म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकचोटि गिरिजीले केही थप्दै हुनुहुन्छ?
म छोटो एउटा यहाँ चाहिँ जस्तो अस्ट्रेलियामा एम्बेसडर साहब आउनुभयो यहाँ र जानकारी दिनुभयो, तर यहाँ चाहिँ एमएससी नै छ कि छैन भन्ने स्थितिमा आइसकेको छ।
गिरिजी,
किनभने यहाँ कोही मराउ पराउ भयो भने पनि अहिलेको अवस्थामा मेरील्यान्डमा एकजना विधायक हुनुहुन्छ ह्यारी भण्डारी, उहाँ मार्फत सबै काम हुन थालेको छ। त्यही भएर यहाँको एमएससी चाहिँ के गर्दैछ, समन्वय कसरी गर्दैछ भन्ने खासै आइरहेको छैन। हप्ताको एक दिन चाहिँ 8-10 जना व्यक्तिहरूलाई चाहिँ कन्फरेन्स कल गरेर त्यतिमै चाहिँ सीमित हो कि भन्ने लागिरहेछ। जस्तो मराउ पराउ केही पर्यो भने सिधै आजभोलि विधायक यहाँ चाहिँ नेपाली मूलका विधायक ह्यारी भण्डारीजी हुनुहुन्छ, उहाँलाई चाहिँ सम्पर्क गरेर त्यो मराउ पराउ गरेको नेपाली नागरिक भएको खण्डमा उहाँलाई जानकारी दिन थालेको छ। भनेपछि एमएससी चाहिँ भएको र नभएको थाहा हुन छोडेको छ। त्यसै गरी यहाँ चाहिँ विभिन्न ठाउँमा अब अनरेबली अवैधानिक राजदूतहरू हुनुहुन्छ, उहाँहरू पनि कुन दुलोमा पस्नु भएको छ, उहाँहरू अरू बेला चाहिँ खादा ओढेर चट्ट अगाडि बस्न तयारी हुने, तर यो आपद विपदका बेलामा चाहिँ कोही पनि आउनु भएको देखिया छैन। यसैले यी कुराहरू चाहिँ सम्बन्धित ठाउँमा पुगोस् भन्ने चाहन्छु।
हुन्छ हुन्छ, धन्यवाद, धन्यवाद। हुन्छ सरस्वतीजी, एकचोटि प्रयत्न गर्नुहुन्छ तपाईँको।
मैले पनि ठ्याक्क अहिले यहाँ अमेरिकामा भने जस्तै अब यहाँनिर पनि दूतावासमा यहाँनिर पनि त्यही छ। अलिकति सुनिएन कि क्या हो मेरो?
सरस्वतीजी सरी, तपाईँलाई हामीले जोड्न सकेनौँ, धेरै पटक प्रयत्न गऱ्यौँ। ठिक छ, म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु आजको कार्यक्रममा। तपाईँहरू अमेरिकादेखि गिरीश पोखरेल हुनुहुन्थ्यो, बेलायतबाट थानेश्वर सापकोटा हुनुहुन्थ्यो, फ्रान्सबाट दधी सापकोटा हुनुहुन्थ्यो, डेनमार्कबाट सरस्वती कार्की हुनुहुन्थ्यो र अस्ट्रेलियाबाट भरतराज पौडेल हुनुहुन्थ्यो। उहाँहरू सबै सञ्चारकर्मी हुनुहुन्छ, पत्रकारिता पृष्ठभूमिमा हुनुहुन्छ। र आजको संवादमा अस्ट्रेलियाको क्यानबेराबाट नेपाली राजदूत महेश दाहाल र जर्मनीको फ्र्याङ्कफर्टबाट गैर आवासीय नेपाली सङ्घ एनआरएनएका अध्यक्ष कुमार पन्त हुनुहुन्थ्यो। तपाईँहरूको अमूल्य समयका लागि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रममा बिट मारौँ। तपाईँहरू सबैलाई धेरै धन्यवाद दिँदै मेरो आदरणीय प्रिय दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, भोलि यसरी नै भेटौँला टफ टकको फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डलमा अनि आइट्युन्स र एन्ड्रोइडको पडकास्ट। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। आजलाई बिदा दिनुहोस्। नमस्ते।
तपाईँलाई।